महाराधिराज सरकार, ज्ञानेन्द्र सरकारले अहिले कुनै वादको कुरा छैन, कुनै तन्त्रको कुरा छैन। अझ प्रश्न गर्नुभएको छ उहाँले, अबको वाद र तन्त्र छोडेर पृथ्वी पथ रोज्ने पो हो कि? यस, हामी पृथ्वी पथ रोज्ने हो। त हामीले विजयपुर जित्यौँ, जितपुर जित्यौँ, चिसापानी जित्यौँ, सारा तिब्बतीलाई पनि जितेर हामीले बेत्रावती सन्धि गरेर यो देश बचाएको पृथ्वी पथ। त महाराज सरकारले अहिले पृथ्वी पथ रोज्ने भन्नुभयो। त्यो भएपछि यो राजावादी, खाजावादी, अभियन्ता, मागियन्ता, ठगियन्ता, भागियन्ता समाप्त। यो चाहिँ साई युवा शक्ति यस्तो के के छन् नि हजुरको, यिनीहरू अब समाप्त भए। यो तिन कुनै घटनाक्रमबाटै समाप्त भयो नि त। त्यहाँ प्रयोग उपयोग दुरुपयोग भयो, देख्नु भएन? त्यहाँ उहाँहरूले ह्यान्डलिङ गर्न सक्नु पर्दैन, उहाँहरूको हजारौँ स्वयंसेवक हुनु पर्दैन। उहाँ राजाको महारानी सरकारको भेष लगाएको मान्छेले कोही आगजनी गर्छ? कुनै व्यक्तिको सम्पत्ति, सरकारी सम्पत्ति कुनै डिस्ट्रोय गर्ने कुनै नीति छ? महाराज सरकार त्यस्तो चाहिँ राजावादी आवरण त्यस्तो हुनसक्छ? वीरगन्जमा के गरिरहेछ अहिले? एकातिर कलश यात्रा भन्छ, हजारौँ हजार हिन्दू ल्याउँछ र 200-400 बच्चाहरूलाई ढुङ्गा भिडाएर ड्याङ्का ड्याङ ढुङ्गा हानेर पुलिस दाँत भाँचियो मेरो दाँत भाँचियो भन्दै आउँछ। हेर्नुहोस् है, त्यो कारणले यहाँ निहत्ता खाली हात आएको मान्छेलाई चाहिँ बर्बर दमन हुन्छ। त्यहाँ भाला बोकेर आएको चाहिँ त्यो मुसलमान फिरङ्गीहरू त्यहाँ तरबार बोकेर हिँडिरहेको छ हेर्नुहोस् वीरगन्जमा, हेर्नुहोस् गद्दारहरू। प्रचण्डले ला बर्बाद, नयाँ वर्षसँगै नयाँ सरकार बन्छ, कुन जगमा बन्छ? जग खै त, जग त चाहिएला नि त। काङ्ग्रेसको जगमा बनाउने हो भने शेरबहादुर दाईले पहिला म तपाईँसँग थिएँ, केपी ओलीको फोन मरे उठाइन, अब म केपी ओलीसँग छु, तपाईँको कुरा किन गर्नु पर्यो भनिदिनु भयो शेरबहादुर दाईले। भनेपछि शेरबहादुर दाईलाई नै प्रधानमन्त्री बनाउने भए, नयाँ वर्षसँगै नयाँ सरकार बन्ने भए त शेरबहादुर दाई त अटोमेटिकली सरकारमा आउँदै हुनुहुन्छ नि होइन? भारतले किन बनाउनु पर्यो? केपी ओलीले नै बनाउँदै हुनुहुन्छ नि, सम्माननीय प्रधानमन्त्रीज्यूले नै बनाउँदै हुनुहुन्छ कि उहाँलाई नियम। प्रचण्ड किन यसरी बर्बर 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 उहाँले भौतारिँदै हिँडेको बौलाएर भनेपछि सत्ता बिना ऊ बाँच्न सक्दैन। किनकि यहाँ त हजारौँ हजार हाम्रो दाइ भाइको घाँटी काटेर आएको, नृशंस नरसंहार गरेर आएको, डेकेन्द्र थापालाई दिउँसै खाल्डोमा हालेर आएको होइन खनेर, तपाईँको चाहिँ यहाँ पुजारी मारेर आएको, यहाँ पण्डितलाई मारेर आएको, नारायण पोखरेललाई, कलाकारलाई हेर्नुहोस् 5जना कलाकारलाई जिउँदै घरभित्र चाबी लगाएर बच्चा केटाकेटी हेर्नुहोस् त 15 देखि 19 भित्रका छोरी चेलीलाई कलाकारलाई चाहिँ नि आगो लगाइदिएको हेर्नुहोस् सांस्कृतिक कर्मी। महाराज सरकारलाई उहाँहरूले चिन्दिनँ भन्ने ढङ्गले जुन तुच्छ वचन गर्नुभयो, अत्यन्तै दुष्ट तुच्छ वचन हेर्नुहोस्, गाली वचन गर्नुभयो। जस्तो गरी सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्डीहरू यिनीहरू जस्तो चाहिँ ओखलढुङ्गाको गुप्तचर जो एडजस्ट हुँदैनन्, अपराधजन्य कसुर गरेका छन् यिनीहरूले, गुप्तचरी गरेका छन्। जब उहाँहरूले राजा चिन्दिनँ भनिदिनु भयो, तत्काल राजाले चाहिँ यहाँ चाहिँ अब अहिले चाहिँ नयाँ वर्षको उपलक्ष्यमा 72को संविधान चिनिदिनु भएन, उहाँले त लगभग पृथ्वी पथको जगमा टेकेर दिनुभयो। त्यो 47 पनि होइन, 72 पनि होइन। कुनै पनि बैङ्क तथा वित्तीय संस्था सहकारीबाट रवि लामिछाने नाम गरेको मानिसले आफै निवेदन लिएर चाहिँ पैसा ल्याएको छैन भन्छ संसदीय छानबिन समितिले। फेरि त्यहाँ उनीहरू त्यो ग्यालेक्सी 4Kमा जान्छन्, करोडौँ करोडौँ पैसा आउँछ, रवि लामिछानेले चेक काटेर दिन्छ, त्यहाँको आइबिए अडिट हुँदैन, त्यो पैसा डाइरेक्ट खान्छ, उसको खातामा हाल्छ, सम्पत्ति शुद्धिकरण गर्नु पऱ्यो भन्छ। त यस्तै मुद्दामा 2 खर्ब पैसा चाहिँ यिनीहरूले खान्छन्, 2 खर्ब, 200 अर्ब, 2000 करोड। त्यसमा 200 जना मान्छे छन् अपराधी लुटेर 65 लाखलाई प्रभावित बनाएको छन्। तपाईँ हामी जस्तो गरिब श्रमजीवी मजदुरलाई, बचतकर्तालाई 2000 मान्छे त्यसमा प्रत्यक्ष रूपमा चाहिँ संलग्न छन् अपराध गर्न, 200 जना चाहिँ विशेष ठग हुन्। त्यसमध्ये ऋषिकेश पोखरेल, चाहिँ हाम्रो माननीय धनराज गुरुङ मुद्दै चल्दैन। त रवि लामिछाने एक्लैले चल्छ, बुझ्नुभयो नि। नेपालको राजा नेपालीले हटाएको होइन, नेपालीलाई थाहै छैन, आन्दोलनमा पनि छैन, 12 बुँदे सम्झौतामा पनि छैन, 5 बुँदा पनि छैन, कहीँ पनि कुनै पनि पक्षलाई थाहा छैन। यो त एकाएक तत्कालीन समयका संसद विघटन भएको संसद हो। हेर्नुहोस्, एउटा कुरा त उहाँहरूले के गरिदिनु भयो भने 2058 जेठ 19 जय जय गोरख जय जय काली, गोरख र काली गणमा चाहिँ सेनाकै ब्यारेकभित्र कत्लेआम भयो राजाको, र सेनापतिले जिम्मा लिनु भएको छैन। नेपाली सेनाबाट त्रुटि भयो, नेपाली सेनाबाट कमजोरी भयो भने उहाँहरूबाटै सल्टाउनु पर्ने हो होइन। र आन्दोलनरत पक्षले पनि 3 कुनेमा सेना आऊ देश बचाऊ, दुर्गा दाईले पनि 13-14 गते नै सेना फिल्डमा आउँछ, यो 25 गते राजेन्द्र लिङ्गदेनकोमा जाँदैन, ए 25 गते किन कुर्ने यार, 15 गते सिधाइदिन्छु। यो के हो त? जग त खोजेको रहेछ नि साथीहरूले, जगमा टेक भनेको छ नि त। र महाराज धिराज सरकारले पनि जगमै दिनुभयो नि त, पृथ्वी पथको जगमा, टुपीभन्दा माथि त ठाउँ छैन नि त हजुर। यस कारणले सेनाको जगबाट यो सल्टेन भने, सेनाले आफ्नो कमी कमजोरी सुधारेन भने, यस्तो वीर पथमा आएन भने त सेना त भन्न सकिँदैन। के हुन्छ भोलि भविष्य? अब सिमानामा चाहिँ तपाईँको सशस्त्र छ, जनता छ, जनपद छ। तिन कुनै घटनाक्रम त नागरिक आयोग एउटा छानबिन आयोग त बन्ला, त्यसमा सबै कुरा राजालाई ब्लेम लगाएर एटिएफ एनी टाइम तत्पर फोर्स, त्यो त छानबिन होस् भनेको छौँ हामीले। त्यो राजा केही जोडिँदैन, खबरदार जोड्ने प्रयास होला। निर्मल लिमास, नारायण हिटी राजदरबार, नागार्जुन दरबार कोही जोडिँदैन।
नमस्कार दर्शकवृन्द, पछिल्लो जल्दो बल्दो राजनीतिमा देखिएको समस्या, एकातर्फ सडकबाटै राजा फर्काउँछौँ भनेर विभिन्न सङ्घ सङ्गठनबाट सडकमा उत्रिनु भएका व्यक्तित्वहरू अथवा शीर्ष व्यक्तित्वहरू भनौँ, अनि एकातर्फ सरकारबाट युवाहरूमाथिको प्रहार अनि देशमा व्यथिति विसङ्गति र अनि राजनीतिमा देखिएका उतार चढाव। एकातर्फ राजा बोलेनन् बोलेनन् भनिरहँदाखेरि पहिलो एउटा माघ 7 गते प्रजातन्त्रको अघिल्लो दिन आएको सम्बोधन र अस्ति मात्रै फेरि नयाँ वर्षको अवसर पारेर उहाँले दिएको अभिव्यक्ति, यिनी यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग देशभक्त युवा रामचन्द्र खड्काजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद। सम्पूर्णमा नमन आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना। जसरी भन्नुभयो हजुरले, यो 2082 को आगमनको पावन अवसरमा मात्रै नभएर 2081 कै पौष 26 गते एउटा जगमा, एउटा पृथ्वीपथको जगमा उहाँले अगाडि भिडियो बाइट दिनुभएको थियो। त्यसै गरी फागुन 7 को प्रजातन्त्र दिवसको दिन हजुर भन्नुभयो र अहिले चाहिँ नयाँ वर्षको विषयमा उहाँले जसरी देशको परिस्थिति, समग्र वस्तुस्थिति र अहिले नेपालको वास्तविक खाकासहित अब कसरी जाने र नेपालको आर्थिक, राजनीतिक र यो देश वैदेशिक रणनीति कसरी हुने र आफ्नो के हुने भनेर उहाँले जुन जगमा टेकेर मन्तव्य दिनुभएको छ, भिडियो मन्तव्य शुभकामना सन्देशसँगै, त्यो बिचमा हजुरले भन्नुभयो राजा फर्काउने आन्दोलन गर्ने भनेर जुन आन्दोलनको तयारी गरिरहेको थियो केही राजावादी लगायतको एउटा विशेष विचार समूहहरूले, त्यसमा एउटा 60-65वटा एउटा समूह मिलेर फेरि उहाँहरूले ठुलो एउटा मन्थन गरेर मलाई चाहिँ नि एउटा नेतृत्व स्वीकार गरे, मैले आह्वान गरेँ, मैले स्वीकारेँ भन्नुभयो नवराज सुवेदी दाईले। त्यसबिचमा एउटा धर्मविद, इतिहासविद, संस्कृतिविद डाक्टर जगमान गुरुङ दाईको पनि छँदैछ। सबै एक भएर त्यो फेरि नवराज सुवेदी दाईको पनि टिमले एउटा जनकमान्डर, फिल्ड कमान्डर दुर्गा प्रसाईको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियानको नेतृत्वलाई जनकमान्डर तोकेर उहाँहरू एउटा विचार मन्थन कार्यक्रम राख्दै हुनुभएको थियो। हामीले बुझेसम्म उहाँले सिडिओ कार्यालयमा लिएको इजाजत हेऱ्यौँ हामीले। सिडिओ कार्यालयमा उहाँले हामी एउटा विचार गोष्ठी, एउटा चाहिँ राज संस्था, राजतन्त्र पुनर्बहालीको लागि हामी ठुलो एउटा मन्थन गर्छौँ र आगामी कार्यक्रम के गर्ने भन्ने तय गर्नको लागि तीन कुनेमा हामीलाई ठाउँ दिनुहोस्, हामी भेला गर्छौँ, सानो भेला विचार मन्थन गर्छौँ भनेर लिएको देखिन्छ इजाजत त। त्यो हेर्दाखेरि त्यहाँ चाहिँ राजावादीको आन्दोलन थिएन, त्यो एउटा सभा थियो र त्यसले केही विचार मन्थन आगामी कार्यक्रमको तयारी गर्ने भन्ने थियो। त्यो भावनाले त्यहाँ त जसरी अगाडि बढ्यो घटनाक्रमहरू, राज्य पक्षकै भनाइमा, सरकार पक्षकै भनाइमा स्वचालित हतियारहरू चले 100 भन्दा गोली, अब अरू अन्य मिडियाबाट आएको कुरामा त 360 राउन्डभन्दा बढी गोली, 1000 सेलभन्दा बढी डेट सकिएका असुर ग्यासहरू, सेलहरू प्रहार भएको, जबकि जनआन्दोलन तत्कालीन समयमा राजालाई निलम्बन गर्न जनआन्दोलन भएको छ। जनआन्दोलन 62-63 मा 1000 राउन्ड सेल चाहिँ असुर ग्यास चलेको छैन। त्यति बेला नै खरिद भएका, डेट एक्सपायर भएका हजारौँ राउन्ड असुर ग्यास सेलहरू चलेको छ। सरकारी सम्पत्ति वाइसेलका कुमार तमाङ, सिन्धुपाल्चोकका रामचे मास्तिर कताका कुमार तमाङ भनेर पक्राउ पर्नु भएको छ। जडीबुटी चाहिँ दुई चारजना मान्छेले जलाइएको छ। भाटभटेनी तपाईँको काङ्ग्रेस एमाले अमुक पार्टीको चाहिँ मान्छेहरू जोडिएका, काङ्ग्रेस एमालेकै मान्छेहरूले भाटभटेनी लुटेका हुन् भनेर उहाँहरूको चाहिँ सबै चाहिँ उहाँहरूको जसरी पुलिसले ल्यायो जफत गरेर जो जो मान्छे चाहिँ त्यहाँ देखिएका छन् हेर्नुहोस्, ती मान्छे काङ्ग्रेस एमाले माओवादीमै प्रयोग भएका मान्छे छन्। जसरी तिनकुनेको घटना छ, त्यहाँ जसरी पत्रकार जिउँदै जलेको भन्ने कुरा छ र त्यहाँ जुन घटनाहरू घटे माथि छुट्टै ढङ्गले आगो लागेको छ, घरको छतबाट गोलीहरू चलेका छन्, त्यसलाई नेपाल सरकारले पत्रकार सम्मेलन गर्दा डिफेक्ट, गहिरो झुटा भन्नुभएको छ, गहिरो झुटा एकदम डिफेक्ट भन्नुभएको छ। तर समग्रमा मञ्चमा माथि घरको छत छतबाट डङ्क डङ्क गोला बारुद आएको देखिन्छ। त्यो भावनाले त्यहाँ चाहिँ नि जुन आगजानी भएको छ, माथिबाट छुट्टै आगजानी भएर आएको छ, तरबाट फेरि कतै वादी वादी भनेर महाराज सरकार र महारानी सरकारको चाहिँ फोटो लगाएको मान्छेहरूले चाहिँ आगजानी गरेका देखिन्छ। त्यो भएपछि त गम्भीर प्रकृतिको घटना हो नि। त्यो सभामा त्यस्तो जुन काण्डहरू घटे, निहत्था बाटो हिँडिरहेको श्रम एउटा रोज गरेर कसैको घरमा काम गरेर आफू पढ्दै गरेको छोरी चेली, 18-20 वर्षको छोरी चेली मधेस विदेशमा मजदुरी गर्न जान लागेको एउटा मजदुर, बाटो हिँड्दै गरेको मजदुरलाई कत्ल्याम गोली हानिएको छ, उपचारहरू छ। र एउटा मजदुर जसले चाहिँ गाडी थन्क्याएर के रहेछ, म त राजा चाहन्छु म देश र स्वाभिमानको लागि, के रहेछ राजावादीहरूको सभा सम्मेलन छ अरे भनेर बाटो हिँडिरहेको मान्छेलाई चाहिँ हाम्रो चाहिँ सबिन महर्जनजीलाई गोली हानेर मारेको छ। उनी कुनै हुल समूह टिम बनाएर आएको त देखिएन। त्यो भएर यो प्रकृतिको घटनामा नागरिक पनि सहभागी भएको एउटा चाहिँ तपाईँको एउटा आयोग चाहिँ भन्नै पर्छ। किनकि तपाईँको पोखरामा एउटा बेलुनको चाहिँ जुन अब उहाँहरूले जान्नु भएन प्रयोग गर्न, आगोको सेलमा अति प्रज्वलनशील चिज पुर्याउनु भयो, बेलुन पड्क्यो, उहाँहरू घाइते हुनुभयो। त्यहाँ त छानबिन आयोग बनाउनु भयो नि उनीहरूले। त यहाँ पनि तिनकुनेको यो घटनामा ठुलो एउटा चाहिँ नागरिक स्तरको छानबिन आयोग बन्छ, बन्नुपर्छ, नबने जनताले बनाएको छ।
त्यो त जस्तो कि अब कार्यक्रममा पड्केको बेलुनमा छानबिन समिति हुने, तर यत्रो तिनकुनेको घटनामा दुईजना निहत्थाको मृत्यु नै हुँदा पनि यस्ता झारे झुरेमा चाहिँ त्यस्तो त्यो अनुसक्रिया उ गरिराख्नु पर्दैन, छानबिन समिति गठन गर्नु पर्दैन भन्ने कुरा गर्नुभयो क्या प्रधानमन्त्रीजीले।
हो हो, होइन, प्रधानमन्त्रीले चाहिँ अन्तर्विरोध रह्यो। प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ छानबिन आयोग बन्न पनि सक्छ, कति बनेका छन् भन्नुभयो, तर गृहमन्त्रीज्यूले ठाडै इन्कार गर्नुभयो। भनेपछि त्यहाँ केही संलग्नता देखियो, त्यहाँ घुसपैठ देखियो, प्रहरी प्रहरी बिचको हानाहान देखियो, त्यहाँ वर्दी लगाएकै बिचको समन्वय देखिएन। त्यो भावनाले त्यहाँ सिभिल सादा पोसाकका मान्छेहरूले अटोमेटिक स्वचालित हतियारहरू चलेको भनेर अपुष्ट समाचारहरू उहाँहरूको विवादित छ, उहाँहरूको आफ्नै प्रेस मिट पनि विवादित छ, उहाँहरूको सूचाङ्कहरू पनि विवादित छ। त्यो भावनाले जुन एउटा आयोगको कुरा छ त्यो अब अन्तर्राष्ट्रिय ध्यानाकर्षण भयो। हेर्नुहोस्, अन्तर्राष्ट्रिय शक्ति केन्द्र ध्यानाकर्षण भएको छ, प्रभावित भएको छ, सबै दूतावासहरू, कूटनीतिक आयुक्तहरू, नियोगहरू सबै प्रभावित हुनुभएको छ र ध्यानाकर्षण भएको छ। अब यो बर्बर दमन गरेर विचारलाई दमन गरेर जान सक्ने कुरा त होइन। जस्तो महाराज सरकारले राम्रो नराम्रो, प्रशंसा गरेको या गाली गरेको, त्यो विचार आफू फरक विचार राख्नेको विचार सुन्ने पो प्रजातन्त्र त, त्यो त उहाँले भन्नुभएको छ होइन। त्यो भावनाले तिन कुनेमा जस्तो प्रकारको घटना घट्यो घटाइयो त्यसमा दुःख व्यक्त गर्नुभएको छ होइन। त्यो त जो जसले गरे हो, जो जसले इजाजत ल्यायो हो, उहाँहरूले चाहिँ बुझ्ने कुरा हो कि त्यो घटना किन घट्यो, कसरी घुसपैठ भयो होइन। त्यो घुसपैठको सम्बन्धमा तत्त त्यो ठाउँमा कमी कमजोरी के भयो, हाम्रा स्वयंसेवक हजारौँजना हुनुपर्थ्यो कि हजारौँ हजार स्वयंसेवक लिएर जुन सभा गर्नेले हामीले पनि उच्च तयारी सतर्कताका साथ गरेनौँ कि, र कुनै चाहिँ त्यहाँ वाद र तपाईँको चाहिँ तन्त्र, जस्तो महाराज सरकारले अहिले कुनै वाद र तन्त्र रहेन नि त अहिले, कुनै वादी यो राजाले कुनै झुन्ड समूह पार्टीलाई बोल्नु भएको छैन। उहाँले भन्नुभएको छ म देशको लागि हो, मेरो देश हाम्रो देश। कसरी यस्तो भयो कि 1 करोड 20 लाखभन्दा नेपाली यहाँ छैन, विद्यार्थी छैन, युवा छैन, बारी सबै बाँझो छ होइन। अब यस्तो रोग्न उद्योगहरू यस्तो रोग्न कुनै पनि सानो घरेलु उद्योग पनि चलेको छैन र यस्तो पुँजी पलायन छ कि तपाईँको महँगीको चरण हेर्नुहोस् कस्तो अवस्थामा छ। शिक्षा लिनलाई मानिसले आफ्नो घर बन्दकी जग्गा बन्दकी राखेर, त्यो पनि नयाँ मान्छेहरू आयातित आमन्त्रित को अङ्गीकृत नागरिकता लिनेहरूलाई घर बन्दकी राखेर हिँड्नु परेको छ। हेर्नुहोस् है, नेपाली वास्तविक नेपालीले यो के भएको हो? यस कारणले नेपाल फर्क, घर फर्क, नेपाल स्वर्ग होइन, आफ्नो स्वदेश फर्क स्वदेश स्वर्ग, स्वदेश फर्क स्वदेश स्वर्ग। महाराज सरकारको यो जगमा आयो। यो आइसकेपछि अहिले यो पार्टीहरूलाई अत्यन्तै डराएका छन्, उनीहरू भयभीत भएका छन्। र तपाईँले भने जस्तो एउटा झुन्ड हो भने जस्तो हिजो माओवादीहरू 52 सालमा जहाँ जहाँबाट प्रायोजित भए, त्यो त गुडगाउँ नोएडाबाटै उतैबाट एसटी पनि सीताराम येचुरी रञ्जित रेले, हामी त कमान्डर त सीताराम येचुरी मरेर गयो, उनीले समन्वय गरेको, हामी कमान्डर हो, हामीले जन्माएको हुर्काएको हाम्रो लागि, किनकि नेपालको राजाले हाम्रो लागि काम गरेन, रलाई राम्रोसँग काम गर्न दिएन, चिनियाहरूसँग हतियारहरू किन्यो, लन्चरहरू किन्यो, यस कारणले यसलाई हटाउनु पर्यो, मार्नु पर्यो, नाच्नु पर्यो, यसमा र संलग्न छ भन्छ त्यहाँ। हेर्नुहोस् है, भारतीय जनता पार्टीकै पालामा त्यस्तो घटनाहरू घटाइया छ। त्यो उनीहरूले महाराज वीरेन्द्र सरकारलाई जुन उनीहरूले चाहिँ नि नृशंस वंश विनाशसँग जोडियो जुन 2058 जेठ 19, हेर्नुहोस् है, त्यसमा त के थियो भने उदारवादीहरू पनि जोडिया थियो, सोसलिस्टहरू पनि जोडिया थियो, काङ्ग्रेसकै सरकार थियो। अब महाराज सरकार, ज्ञानेन्द्र सरकारले अहिले कुनै वादको कुरा छैन, कुनै तन्त्रको कुरा छैन। दुनियाँ कहाँ पुगिसक्यो, विश्व हेर्नुहोस्, विश्व कहाँ पुगिसक्यो, तपाईँहरू हामी वाद र तन्त्रमा फसिरहेछौँ। त्यो भावनाले 21औँ शताब्दी अब पृथ्वी पथ हुन्छ भन्नुभएको छ होइन। यो पृथ्वी पथ, पृथ्वी नारायण शाहको पथ भनेको साम्राज्यवाद र विस्तारवादको विरुद्धमा हो। हेर्नुहोस् है, त साम्राज्यवाद र विस्तारवादको विरुद्धको लडाइँ हो नि त यो त उपनिवेशवादको विरुद्धको लडाइँ हो। यहाँ त उपनिवेशवादको विरुद्धको लडाइँमा तपाईँले सुरुमै जोड्नु भएको छ नि होइन। के भयो नेपालमा कता नागार्जुनतिर कतातिर मित्र राष्ट्रका सेना चाहिँ हतियारधारीहरू वस्त्र चाहिँ लगाएर अरू अनुमुख देशको चाहिँ बिना इजाजत के हो त्यो त्यसरी आयो, मिडियामा आयो, पक्राउ परेको कुरा आयो, यो आयो नि। यो सबै चिज चाहिँ अभ्यास भइरहेछ। हेर्नुहोस्, त्यो कस्तो अभ्यास भइरहेछ भने अमेरिकन मित्रहरूको यहाँ अहिले रिक्तता छ कि खासै अमेरिकनहरूको अहिले फिल इन the blanks, खाली ठाउँ भर्ने प्रयास गरे हो कि मित्र राष्ट्रहरूले। अमेरिकनहरूको अहिले उपस्थिति कमजोर देखिएको छ यहाँ होइन। डोनाल्ड ट्रम्प आफै व्यस्त छन्, उनी अव्यस्त छन्। अब उनका सहयोगी एलन मस्क अहिले चाहिँ जस्तो उनको टेस्ला र बीवाईडीको विवादले, चिनियाहरूले चाहिँ उनीहरूको कर विवादले गर्दा टेस्लाको कारणले उनको खर्बौँ डलर चाहिँ डामाडोल भएको छ, गुमेको छ अहिले। र उनी राजनीतिक जीवनमा रहने कि टेस्लाको चाहिँ म्यानेजिङ डाइरेक्टर होइन, त्यहाँको चाहिँ प्रबन्धक भएर त्यसलाई अगाडि बढाउने, यो घाटा कसरी परिपूर्ति गर्ने, त्यो अमेरिका आफैभित्र चाहिँ तपाईँको समस्याग्रस्त भएको छ होइन। त्यो विश्व राजनीति त्यस्तो बन्न गयो, जस्तो यमनका हुद्दीहरूलाई जुन प्रयोग भयो, तपाईँको फिलिस्तिनीहरू चाहिँ विरुद्ध जुन बर्बर दमन भयो, जुन इजरायली आयतुल्ला खामेनीहरू, यिनीहरू चाहिँ जुन घटनाहरू घटिरहेछ तपाईँको, त्यो इरानका धर्मगुरु होइन, इरानका धर्मगुरु आयतुल्ला खामेनीको विरुद्धमा जुन बर्बर उनीहरूले प्रयोग भएको छ, जुन तपाईँको चाहिँ यहाँ नजिकै बसेर जेरुसलममा बसेर इजरायलमा बसेर त्यो यहुदीहरूले जुन गरिरहेछ तपाईँको यो क्रियाकलाप, यसले अमेरिका आफै कमजोर बन्यो कि आफू अमेरिका उता इङ्गेज भएर कमजोर हुनाले यहाँ हेर्न पाएन, यहाँ भारतीयहरूले यो खाली ठाउँमा खेल्न खोजेको हो कि त्यो अभ्यासहरू जस्तो भुटानी राजा भुटान आदान प्रदान त्यो च्याप्टर क्लोज भएर फेरि सिक्किमीकरणको मोडेल आएको हो कि सिक्किमीकरणको मोडेलमा चाहिँ उनीहरू त्यो उपस्थिति गराउन खोजिया हो कि यो राष्ट्रवादी देशभक्तहरू यसमा चनाखो भएर सचेत भएर सतर्कतापूर्वक अगाडि बढेको चाहिँ छन्। तर त्यसमा जुन कुराहरू अहिले महाराज सरकारले क्लियर गरिदिनु भयो, अब हामी अझ प्रश्न गर्नुभएको छ उहाँले, अबको वाद र तन्त्र छोडेर पृथ्वी पथ रोज्ने पो हो कि? यस, हामी पृथ्वी पथ रोज्ने हो। पृथ्वी पथ भनेको उपनिवेशवाद र साम्राज्यवादको विरुद्धमा हो। उपनिवेशवाद भनेको संसार उपनिवेश, जापानले आधा चाइना खाएको थियो, सोभियत रसिया अफगानिस्तानसम्म थियो दबदबा। हेर्नुहोस्, त्यति बेला केजीबीको कमान्डरै तपाईँको अहिलेका सोभियत रसियाका राष्ट्रपति भ्लादिमिर पुटिन हुनुहुन्थ्यो। रसिया र सोभियत रसिया पतन हुने टाइममा 90-91 को दशकमा हालका राष्ट्रपति हेर्नुहोस् है भ्लादिमिर पुटिन केजीबी भन्ने गुप्तचर जस्तो हाम्रो यहाँको रासस हुन्छ, भारतको त्यो र हुन्छ, रिसर्च हुन्छ, त्यस्तो हुन्छ नि तपाईँको केजीबीको गुप्तचरको उनी कमान्डर थिए। हेर्नुहोस् है, त त्यो जगतमा उनी अफगानिस्तान आइपुगेका थिए। भारतीय महासङ्घमा इस्ट इन्डियन कम्पनी सिन्धुलीगढीमा आयो। हामीले किनलकलाई त्यहाँ 2400 फिरङ्गी लिएर आउँदा हामीले त त्यहाँ 1700 भन्दा बढी मारेर पठाइदियौँ नि किनलकको फिरङ्गी। तपाईँको हामीले नालापानीमा बलभद्र कुँवरले 6500 लिएर आएको थियो, त्यो चाहिँ नि तपाईँको जनरल जिलेस्पी कमान्डर ढुङ्गाले हानेर मार्यौँ। त हामीले विजयपुर जित्यौँ, जितपुर जित्यौँ, चिसापानी जित्यौँ, सारा तिब्बतीलाई पनि जितेर हामीले बेत्रावती सन्धि गरेर यो देश बचाएको पृथ्वी पथ। त महाराज सरकारले अहिले पृथ्वी पथ रोज्ने भन्नुभयो। त्यो भएपछि यो राजावादी, खाजावादी, अभियन्ता, मागियन्ता, ठगियन्ता, भागियन्ता समाप्त। यो चाहिँ साई युवा शक्ति यस्तो के के छन् नि हजुरको, यिनीहरू अब समाप्त भए। यो तिन कुनै घटनाक्रमबाटै समाप्त भयो नि त। त्यहाँ प्रयोग उपयोग दुरुपयोग भयो, देख्नु भएन? त्यहाँ उहाँहरूले ह्यान्डलिङ गर्न सक्नु पर्दैन, उहाँहरूको हजारौँ स्वयंसेवक हुनु पर्दैन। उहाँ राजाको महारानी सरकारको भेष लगाएको मान्छेले कोही आगजनी गर्छ? कुनै व्यक्तिको सम्पत्ति, सरकारी सम्पत्ति कुनै डिस्ट्रोय गर्ने कुनै नीति छ? भारत सरकारको त्यस्तो चाहिँ राजावादी आवरणमा त्यस्तो हुनसक्छ? पिस प्रोसेस, राजाले शान्तिको लागि एकजना मान्छे नभइकन विदाउट ब्लड सेट, गिरिजाबाबुको भाषामा विदाउट ब्लड सेट, आफ्नो नासो जनताको नासो जनतालाई दरबारमा निलम्बन राखेर आफैले पुनर्स्थापना गरेको संसदमा गिरिजालाई शपथ खुवाएर गिरिजाबाबुले शपथ गरेका 84 जना माओवादीद्वारा राजा निलम्बन हुन्छ। त पहिलो संविधान सभा विघटन भयो। त प्रज्वल शमशेर जङ्गबहादुर राणाको सेना लिगेसीको साना त्यो चाहिँ त्यहाँ चाहिँ नि रुक्माङ्गद कटुवालले चाहिँ तपाईँको संसदमा चाहिँ नि बेबी किङ बच्चा राजा अमेरिकन किताबबाट, भारतीय किताबबाट बाबुराम भट्टराई सांस्कृतिक राजा, कल्चरल किङ। त महाराज सरकारले सांस्कृतिक राजा र बच्चा राजा अस्वीकार गरेपछि यो गणतन्त्र आएको हो नेपाली सेनाले ल्याएको भने हामीले। त नेपाली सेनाले तपाईँको ल्याएको गणतन्त्र महाराज सरकारले त्यो प्रकृतिका राज संस्था जुन बच्चा राजाको टाउकोमा राखेर कुनै अमुक मित्रहरूको विरुद्धमा खेल्ने र सांस्कृतिक राजाको धरातलमा कोठा कोठरीमा अहिले त्यो उदारवादी यो हजुरको भन्छ नि सोसलिस्टहरू, उदारवादी तानाशाह, उदारवादी धारको राप्रपा भनौँ न, तिनीहरूले भन्छ नि तपाईँ खोपीको राजा, सिँगारिएको राजा, के अरे अस्तित्वविहीन राजा, त त्यसले के गर्छ काम? केही त काम गर्दैन, राजाको नाममा जे गरिदिने भयो। त्यस्तो राजा महाराज सरकार ज्ञानेन्द्रले अस्वीकार गरेपछि यो व्यवस्था आएको र अहिले उहाँले पृथ्वी पथको जगमा टेक्नुभयो। अब यो कुनै झुन्ड, कुनै वाद, कुनै यो काम चलाऊ, घर चलाऊ, पेट चलाऊ, अब सङ्घ संस्था 126 दल राजावादी दल चाहिएन। अब होइन,
त्यो त जसरी तपाईँले भन्नुभयो नि राजाले गणतन्त्र खडा गरिदिएका हुन् संसदबाट, जस्तो कि सम्बोधन गराएर उनीले जसरी 63 सालमा यी जनता के अरे जनताको नासो जनतालाई भनेर सुम्पेका हुन् र निष्पक्ष भएर छोडेर गएका थिए भन्ने कुरा गर्नुभयो। तर अब उनै राजालाई खडा गरिदिएको संसद भवनमा लिएर अनुसन्धान गर्ने रे क्या, तिन कुनै घटना विषयलाई लिएर उहाँलाई छानबिन गर्ने रे।
यस्तो छ, राजा त राजा उहीँ हुनुहुन्छ, अर्को राजा त नेपालमा छैन। हेर्नुहोस्, यो त एकीकरणको लिगेसी हो, यो सनातन किराँतीले बनाएको देश हो। हेर्नुहोस्, किराँत भनेको साक्षात् महादेव। यो हिमालय पर्वतदेखि हिमवत खण्डदेखि हजुरलाई यो चाहिँ यो मानस खण्ड हो नि त, यो मानव उत्पत्ति खण्ड, मानस खण्ड, यो चाहिँ ब्रह्मा विष्णु महेश्वर सब चिज बुझ्नुपर्छ हजुरले। कैलाश मानसरोवरदेखि गङ्गाको तट, टिस्टादेखि काँगडा, यो जुनसुकै तपाईँको वेदहरूमा हेर्नुहोस्, त्यहाँ पुराणहरूमा हेर्नुहोस्, तपाईँले हाम्रो चाहिँ नि लोल्यान्डका भारतीय खण्डको मित्रहरूले यो मानस खण्ड हिमवत खण्डको अध्ययनै गर्न चाहनुहुन्न। उहाँहरूले यसलाई समाप्त पार्नु पाए आरएसएस काला अङ्ग्रेज खास गरिकन स्वयंसेवक सङ्गठन, यसले यो हिमवत खण्डको अस्तित्व समाप्त गर्नु पाए पूर्वीय दर्शनको नेतृत्व गर्थ्यो भन्छ यसले चाहिँ।
यो चाहिँ पूर्वीय दर्शन सभ्यताको हामी हुन्थ्यौँ भन्छ। तर यो पूर्वीय दर्शन र सभ्यता त यो हिमवत खण्डको हो नि त। सनातन किरातेश्वर महादेव, साक्षात किरातेश्वर महादेव हाम्रो त यहीँ पशुपतिमा हुनुहुन्छ। त किराँतीले बनाएको देशमा लिच्छवियनहरूले एकीकरण गरे, पुनः एकीकरण, त्यो एकीकरण चरण गर्दै गयो। त्यो पालपाली सेन, ठकुरी मल्ल, नेवा मल्ल, अब द्रव्य शाह, राम शाह, पृथ्वीनारायण शाहमा आइसकेपछि महाअवलोकितेश्वर महामच्छिन्द्रनाथको शक्ति प्रदत्त भएपछि, शक्ति उत्पत्ति भएपछि र गुरु गोरखनाथको आशीर्वचन र उहाँलाई दर्शन भएपछि हेर्नुहोस्, जस्तो 8औं शताब्दीमा पनि गुरु गोरखनाथको दर्शन भएको छ हेर्नुहोस् त्यहाँ, त्यो जसरी बडमारा धीरज पृथ्वीनारायण शाहलाई पनि उहाँको आशीर्वचन भयो, त्यसको तन्त्र विद्या परम्परामा, तन्त्र विद्या परम्पराको महावज्रायन अवलोकितेश्वरको पनि जगमा यो महामच्छिन्द्रनाथको पनि र गुरु गोरखनाथ पशुपतिनाथको आशीर्वचनले भएको हो। यो सुन्नुहोस् न, यो पृथ्वी पथ यो जनताले बुझ्न चाहिँ
योभन्दा पनि अलिकति बुझ्ने हिसाबमा भन्नु न, जस्तो कि राजालाई अब संसद भवन उसमा पोडियममा उभाएर स्पष्टीकरण लिनु ठिक हो होइन के हो यसलाई?
होइन, त्यो सम्भव छैन। जस्तो राजा सुन्नु, उहाँहरूले यो पथमा राजाले चाहिँ नि छोडिदिनु भयो जनताको नासो, बुझ्नुभयो नि मैले भन्न खोजेको जनताको नासो जनतालाई नेपाल सरकारको गृह मन्त्रालयको जिम्मामा हुने गरी राजदण्ड र श्रीपेच बुझाएको हो नि त, र जनताकोमा आएको हो नि त। राजा निलम्बित हो। राजाले पुनर्स्थापना गरेको संसदले उहाँलाई निलम्बन गर्यो, पहिलो संविधान सभा विघटन भयो, संसारले स्वीकारेको छैन। यो सङ्घीयता, धर्मनिरपेक्षता र राजतन्त्रलाई निलम्बन गर्ने कुरा सर्वदा अवैधानिक र अवैज्ञानिक छ, यो कानुन सम्मत छैन कि हजुर। र संसारले, चीनले, भारतले, स्टक होल्डर त भारत पनि हो नि त, उनीहरूले नै नोएडा गुडगाउँमा माओवादीहरूलाई पाल्या हो भनेर तत्कालीन समयका फरेन पोलिसीका फरेन सेक्रेटरी, परराष्ट्र सचिव सुब्रमण्यम एस जयशङ्कर, अहिले त परराष्ट्र मन्त्री हुनुहुन्छ नि, उहाँ त्यो बेला 2 दिन 3 दिन आउँदाखेरि सुशील दाइले त संविधान दिनुभयो, कहीँ न कहीँ जगमा टेकेर दिनुभयो होला, ब्लु प्रिन्ट, हरियो बुक हेर्नुहोस् यत्रो डल्लो बाइबल संविधान। अब यसले त यतातिर भारतले एउटा अस्वीकार गर्ने, धेरै चिनिया सबै देशहरूले स्वीकार गरेको छैन, वैधानिक छैन, यसलाई वैधानिक बनाउने प्रयास भयो र प्रयासको क्रममा कुनै शक्ति केन्द्रले, अमुक शक्ति केन्द्रले, राजा त राजै हुनुहुन्छ, संसदीय समितिमा बोलाऊ भन्नुभयो, एउटा शक्ति केन्द्रले संसदीय समितिमा बोलाऊ भन्नुभयो, अर्को शक्ति केन्द्र जुन थियो राजा वीरेन्द्रको वंश विनाशसँग जोडिएको र यो सङ्घीयता, धर्मनिरपेक्षता, खास गरी क्रिस्चियनिटी प्रवर्धनको लागि, बाइबल बाँड्नको लागि ल्याउने तत्त्वले चाहिँ राजालाई त झन् झन् मान्यता बढ्छ नि त, महत्त्व बढ्छ। यस्तो छलफल आएको कारण चाहिँ राजा त राजा अहिले हुनुहुन्छ। महाराज सरकारलाई उहाँहरूले चिन्दिनँ भन्ने ढङ्गले जुन ब्लेम लगाउनु भयो, विरोधाभासपूर्ण गाली, तुच्छ वचन गर्नुभयो, अत्यन्तै दुष्ट तुच्छ वचन हेर्नुहोस्, गाली वचन गर्नुभयो, जस्तो गरी सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्डीहरू, यिनीहरू जस्तो चाहिँ ओखलढुङ्गाको गुप्तचर, पुलिसको गुप्तचर हेर्नुहोस् माननीय रामहरि खतिवडा, यता चाहिँ सेनाको गुप्तचर चाहिँ योगेश भट्टराईहरू, यता चाहिँ नि क्रिस्चियनको गुप्तचर फादर मुनको होली वाइनमा जोडिएकाहरू चाहिँ शर्मा, अब यो झापातिरका शर्माहरू, विश्वप्रकाश शर्मा नाम गरेकाहरू जो एडजस्ट हुँदैनन्, अपराधजन्य कसुर गरेका छन् यिनीहरूले, गुप्तचरी गरेका छन् यिनीहरू, त्यो जुन भयावह डराएको कारण चाहिँ राजा त राजै हुनुहुन्छ संसारले हेर्नुहोस्। अनि उहाँले 72को संविधान चिनिदिनु भएन राजाले। जब उहाँहरूले राजा चिन्दिनँ भनिदिनु भयो, तत्काल राजाले चाहिँ यहाँ चाहिँ अब अहिले चाहिँ नयाँ वर्षको उपलक्ष्यमा 72को संविधान चिनिदिनु भएन, उहाँले त लगभग पृथ्वी पथको जगमा टेकेर दिनुभयो, त्यो 47 पनि होइन, 72 पनि होइन। अब पृथ्वी पथ हुन्छ, दिव्य उपदेशको अवधारणाहरू आउँछन्, दिव्य उपदेशको आधारमा, शक्ति वचनको आधारमा जे जे छ, जाई कटक नगर्ने, झिकी कटक गर्ने, आर्थिक अवस्था कस्तो हुन्छ, आफ्नो उत्पादन के हुन्छ, आफ्नो माल चाहिँ तपाईँको बेचेर निर्यात गरेर नगद खैँचिँदा कस्तो हुन्छ होइन, तपाईँको चाहिँ नि अब विश्व व्यवस्थामा हाम्रो चाहिँ नि यो गुरु गोरखनाथको आशीर्वचनले भएका हाम्रा उद्यमीहरू, आन्तरिक उद्यमीहरूलाई कसरी संरक्षण गर्ने, अनि हाम्रो देशको रक्षा कसरी गर्ने, त्यो चिजहरू चाहिँ यो पृथ्वी पथमा छ हेर्नुहोस्, पृथ्वी र उहाँको आशीर्वचनमा छ।
त्यो त जसरी पृथ्वी पथको कुरा गर्नुभयो राजाले, जसरी पृथ्वी पथको कुरा गर्नुभयो, अब राजा फर्केर त्यही हिसाबले अगाडि बढ्ला अथवा राजा फर्किने हिसाब के रहला?
यस्तो भयो तपाईँको राजा फर्किने विषय चाहिँ दुई तिनवटा दृष्टिकोण कोणबाट आइरहेछ। अब अहिलेको अवस्था विश्व भू राजनीति, नेपालको राजा विश्व भू राजनीतिसँग जोडिया छ। नेपालको राजा नेपालीले हटाएको होइन, नेपालीलाई थाहै छैन, हेर्नुहोस् आन्दोलनमा पनि छैन, 12 बुँदे सम्झौतामा पनि छैन, 5 बुँदा पनि छैन, कहीँ पनि कुनै पनि पक्षलाई थाहा छैन। यो त एकाएक तत्कालीन समयका संसद विघटन भएको संसद हो। हेर्नुहोस् एउटा कुरा त उहाँहरूले के गरिदिनु भयो भने 2058 जेठ 19 जय जय गोरख जय जय काली, गोरख र काली गणमा चाहिँ सेनाकै ब्यारेकभित्र कत्ल्याम भयो राजाको, र सेनापतिले जिम्मा लिनु भएको छैन। यो चाहिँ उहाँहरूले चिनियाबहादुर बस्नेतको जस्तो सिपाहीको जिन्दगी, त्यसै गरी चाहिँ तपाईँको दरबारका सचिव विवेक शाह जनरल मैले देखेको दरबार र रुक्माङ्गद कटुवालको आत्मवृत्तान्त, यो तिनवटा पुस्तकलाई हेर्नुभयो भने यो त्रुटि सेनाबाट भए देखिन्छ। हेर्नुहोस् यो तिनटै पुस्तक राखेर म दर्जन पटक पढिसकेँ। नेपाली सेनाबाट त्रुटि भयो, नेपाली सेनाबाट कमजोरी भयो भने उहाँहरूबाटै सल्टाउनु पर्ने हो।
होइन। र आन्दोलनरत पक्षले पनि तीन कुनेमा सेना आऊ देश बचाऊ, दुर्गा दाईले पनि 13-14 गते नै सेना फिल्डमा आउँछ, यो 25 गते राजेन्द्र लिङ्गदेनकोमा जाँदैन, ए 25 गते किन कुर्ने यार, 15 गते सिधाइदिन्छु। यो के हो त? जग त खोज्या रहेछ नि साथीहरूले, जगमा टेक भनेको छ नि त। र महाराज धिराज सरकारले पनि जगमै दिनुभयो नि त, पृथ्वी पथको जगमा। टुपीभन्दा माथि त ठाउँ छैन नि त हजुर, टुपीभन्दा माथि ठाउँ खोज्नु पायो नि तपाईँले, टुपीभन्दा माथि त महाराज धिराज सरकारको आइसक्यो त। त त्यो भावनाले जग चाहिँ पृथ्वी पथमा दिनुभयो र यहाँ सेनाले पनि कमजोरी सल्टाउने पक्षबाट आएन। सेना त कता कता के के मित्र राष्ट्रको को कहाँ के नागार्जुन हजुरले भन्नुभयो नि, यस कारणले सेनाको जगबाट यो सल्टेन भने, सेनाले आफ्नो कमी कमजोरी सुधारेन भने, सेना यदि चाहिँ तपाईँको त्यो सूर्यबहादुर सेन ओली र चाहिँ त्यो कुमार फुदुङको पथमा गयो भने र जस्तो चिनियाबर बस्नेतजीको सिपाहीको जिन्दगीमा उहाँलाई कटौती गरेर कुमार फुदुङलाई ल्याएर माननीय बनायो नि त माओवादीले। त पृथ्वीनारायण पथ, बहादुर शाहको पथ, झागल गुरुङ, वंशु गुरुङ, अभिमन्यु सिंह बस्नेत, वीर बलभद्र कुँवर, कालु पाण्डे, यस्तो वीर पथमा आएन भने त सेना त भन्न सकिँदैन। के हुन्छ भोलि भविष्य? अब सिमानामा चाहिँ तपाईँको सशस्त्र छ, जनता छ, जनपद छ। तपाईँ साथीहरूले पनि सहारा त खोज्या रहेछ, दुर्गा दाइले त क्लियर गरिदिनु भएको रहेछ। त्यो भएर महाराज धिराज सरकारले त्यो जगमा पृथ्वी पथमा आउनको लागि आह्वान भयो। त्यो भयो भने सजिलो भयो राजा आउनलाई। उहाँले राजाले एकदमै सेरोमिनियल भन्नुभयो नि त, पृथ्वी पथमा टेकेर अभ्यास गरौँ, 21औँ शताब्दीको राजा कस्तो हुने छलफल गरौँ, तपाईँहरूको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री कस्तो हुने, पहिलो कुरा त राष्ट्रको अवधारणा के हुने, आर्थिक नीति के हुने।
ए भनेपछि यो सम्बन्धले क्लियर भएको राजा फर्किने भन्ने।
राजा फर्किने कुरा त क्लियर भयो, राजा हुनुहुन्छ, उहाँले त 72को संविधानै बिर्सिदिइसक्नुभयो र 47को पनि होइन, नयाँ संरचनामा आमूल परिवर्तन, राज्यको आमूल पुनर्संरचना गर्नु पर्यो भन्नुभयो होइन, राज्यको आमूल पुनर्संरचना गर्न ढिला भइसक्यो भन्नुभयो। त्यो भनेको हेर्नुहोस् त कस्तो अवस्था भयो, सनातन किराँत बोन र बौद्धनाथको स्थिति के छ अहिले, हामीहरूको भाइचारा के छ, भाइ भाइको अवस्था के छ, आरएसएसले के गर्यो हेर्नुहोस् त, आरएसएसले के गर्यो भनी बक्सिन्छ भने दोहोरो भूमिका खेल्यो हेर्नुहोस्। यता दुर्गा दाईलाई हजारौँ हजारको बिचबाट आसाम पुर्याइदियो हेर्नुहोस्, त्यो पनि नेपालकै भूभाग हो, पूर्व टिस्टा पश्चिम काँगडा नेपालकै भूमि हो नि त त्यो त। तर नेपालकै भूमिमा अब त्यहाँ पहिला देख्दा भारतीय मित्रहरूले बचायो भन्ने आरोप लाग्यो, त आरोपलाई खण्डन गर्न सिधै दुर्गा दाईले सुपुर्दगी गरिदियो। तर एउटा चाहिँ तपाईँले अन्तर्राष्ट्रिय फ्रेमवर्कबाट सुपुर्दगी भएको हुनाले तपाईँको दिनेश अधिकारी चरी भन्ने नेकपा एमालेको तपाईँको उपाध्यक्ष हुनुहुन्थ्यो धादिङको होइन, त्यो उहाँ त एमालेको आधिकारिक उपाध्यक्ष भने जिल्ला अध्यक्ष, जिल्ला उपाध्यक्ष, उहाँ त इन्काउन्टर भयो कि के भयो भने कतातिर होइन, मऱ्यो डाँडामा पुलिससँग झर्के भयो भन्नुभयो नि, त्यो त हुन सक्ने रहेछ नि त यो देशमा। त्यस कारणले सुरक्षित एउटा चाहिँ त्यो सुरक्षाको ग्यारेन्टी लिया होला, होइन भने आरएसएसले त्यहाँनिर द्वैत चरित्र देखाउँछ हेर्नुहोस्। त्यसै गरी वीरगन्जमा के गरिरहेछ अहिले, एकातिर कलश यात्रा भन्छ, हजारौँ हजार हिन्दू ल्याउँछ र 200-400 बच्चाहरूलाई ढुङ्गा भिडाएर ट्याङ्का ड्याङ ढुङ्गा हानेर पुलिस दाँत भाँचियो मेरो दाँत भाँचियो भन्दै आउँछ हेर्नुहोस् है। त्यो कारणले यहाँ निहत्ता खाली हात आएको मान्छेलाई चाहिँ बर्बर दमन हुन्छ, त्यहाँ भाला बोकेर आएको चाहिँ त्यो मुसलमान फिरङ्गीहरू, त्यो चाहिँ तपाईँको त्यो रोहिङ्ग्या त्यो कताबाट आएको रोहिङ्ग्या त्यो भौडाहरू त्यहाँ तरबार बोकेर हिँडिरहेको छ हेर्नुहोस् वीरगन्जमा हेर्नुहोस् गद्दारहरू। त्यो कारणले वास्तवमा मुसलमान र हिन्दू हामी सनातन मिलेर बसेको भूभागमा के गर्न खोजिरहेको छ काला अङ्ग्रेज, यो फिरङ्गीले के गर्न खोज्या हो, यो आरएसएसले के गर्न खोज्यो, द्वैत चरित्र। त्यसको जगमा राजाले पृथ्वी पथ खोजेको यो हो, अरू केही हुँदैन। पृथ्वी पथ हुन्छ, यसमा सेनाले साथ दिनुपर्छ, यसमा सेनाले साथ दिनु आजका भएका दलहरू सबै विघटन हुन्छन् है। हेर्नुहोस् सर, तपाईँलाई अब
सेनाले साथ दिन्छन् त्यसो भए लाग्छ तपाईँलाई?
अहिलेसम्म चरित्रले दोहोरो भूमिका देखायो, दोहोरो भूमिका खेलिरहेछ दुईतिरै। तर स्पेसल्ली भन्नुपर्दा सशस्त्र जुन थियो महाराज सरकारको निर्मल निवासमा 4-5 जना कटौती गर्ने हटाउने झिक्ने भन्ने कुन सेनाले प्रस्ताव राख्यो भन्ने कुरा आएको छैन। यसरी हेर्दा त सेना डिक्टेटमा गइरहेछ, कहीँ न कहीँ तपाईँको डिप स्टेट, तपाईँको अदृश्य शक्ति केन्द्रमा नै अड्किया छ, यहुदीहरू चाहिँ अड्किया छ, यो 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 सुगौली सन्धि, कीर्ति सुगौली सन्धिमै अड्किया छ।
तर भन्छ नि राजा ल्याउनलाई त वैदेशिक उसको पनि हात छ भन्छन् क्या, राजा फर्काउनका लागि विदेशी
राजा हटाउन नै विदेशीले हटायो भने हामीले राजा नै विदेशीले हटायो,
अब ल्याउन पनि विदेशीको हात छ, ल्याउँछन् भन्छन् पनि।
अनि विदेशीले ल्याइदिएको राजाले नेपालको काम गर्छ कि गर्दैन पहिलो कुरा। र यो बोकेको जस्तो शिकार गर्न हिँडेको छ, सिकारी बोकेको शिकार गर्न हिँडेको सिकारीले शिकार गर्दैन होइन। तपाईँको काना बोकेर लगेको कुकुरले त बिरालो मारेर ल्याउँदैन।
तर हिन्दू राष्ट्र कायम गर्न चाहिँ हिन्दू राष्ट्र कायम गर्नका लागि चाहिँ विदेशीको पनि चलखेल छ भन्छन् क्या।
यो के हुन्छ भने राजा होइन सिधै विदेशी भन्दा पनि भारतीय आरएसएसको दोहोरो भूमिका देखियो। एउटा चाहिँ दललाई देखाएर राजा, राजालाई देखाएर दल, हेर्नुहोस् कस्तो गाह्रो अप्ठ्यारो हेर्नुहोस् है। हाम्रो राजालाई देखाउने दललाई माग्ने केही जस्तो पहिला पनि देखियो नि, राजालाई रूपनीमा देखियो, इनरुवामा देखियो। जब हामीलाई भैरवा पुर्यायो नि हजुर, भैरवामा शिरपावास महाराज राज सरकार भनेर ब्यानरहरू टाँसियो, यहाँ द्वारिकामा आएर चाहिँ परराष्ट्र मन्त्री को को यिनीहरू बसेर 20,000 मेगावाटसम्म बिजुली भारतीय मात्रै नटबोल्ट हुने, अरू देशको खास गरी चिनको त केही पनि हुन नहुने। हामीसँग 80-81 हजार मेगावाट मध्ये 20,000 मेगावाट चाहिँ उसले कब्जा गर्यो। हेर्नुहोस् है, त्यसमा भारतीय लगानी, भारतीय नटबोल्ट यतापट्टि 20 करोडसम्म भारतीय एम्बेसीले, हाम्रा वाडा चाहिँ बडा छ नि गद्दारहरू, खान नपाएका भिखारीहरू, दसौँ हजार छ चेक काट्नेहरू, यिनलाई कहाँ लगानी गर्यो, केमा लगानी गर्यो, कसलाई मार्न लगानी गर्यो थाहै नहुने सरकारलाई, हेर्नै नपाउने गरी 20 करोड रुपियाँ पैसा एम्बेसीले खर्च गर्न पाउने, 20,000 मेगावाट चाहिँ लुट्ने यो काम गरेको छ पहिला फिरङ्गी काला अङ्ग्रेजले। त्यो भए हुनाले हिन्दू गणतन्त्र हो कि हिन्दुत्व हो, यो क्लियर भएन। जस्तो भारतीय जनता पार्टीले, जस्तो भारतकै कुरा गरौँ न, भारतीय जनता पार्टीले वीरेन्द्र वंश विनाश, त्यति बेला त अटल बिहारी वाजपेयी प्रधानमन्त्री छ, अटल बिहारी वाजपेयीलाई यिनीहरूले बिन्ती पत्र चढाएका छन् एसडी मुनि सीताराम येचुरीसँग मिलेर। आज रञ्जित रेले खुल्ला गरिरहेको छ प्रचण्ड र बाबुरामहरूले। त्यो कारणले गर्दाखेरि चाहिँ भारतीयहरूको नि द्वैत चरित्र देखियो नि, दोहोरो भूमिका देखियो नि त। त्यो काला अङ्ग्रेजले अहिले भर्खर राजाको ग्राफ उठाइदिएँ मैले, ल राजाको ग्राफ आयो, अब यी बन्दी जेलभरि बन्दी पनि राजबन्दीहरू तत्कालमा जे पनि गरिदिन सक्छु भनेर परराष्ट्र भनौँ न, फरेन पोलिसी जस्तो यिनीहरूलाई त घाँडो त अहिले बिआरआई भएको छ, अहिले बिआरआई जनमुक्ति सेनामा भएको छ चिनसँग। जसरी बिआरआईको अहिले प्लेटफर्म हेर्नुभयो भने, चिनिया परराष्ट्रमा हेर्नुभयो भने बिआरआई अहिले कार्यान्वयनको चरणमा गइसकेको छ, बृहत्तर कार्यान्वयनको चरणमा। त्यसमा one belt one road initiative छ जुन तपाईँको चाहिँ नि संसारमा प्रवेश गर्ने सातौँ मार्ग होइन, त्यसमा संसारमा जलमार्गबाट, रोड मार्गबाट, रेल मार्गबाट टोखा छ अरे डबल लेनको रोडमा कति तपाईँको 6 अरब पैसा त अस्ति नै काम भइरहेछ। अब 6 अरब नेपाली है फेरि यो 8 अरबभन्दा बढी डलर चाहिँ एक्जिम डलर एक्जिम ब्याङ्कबाट अथवा कहीँबाट त्यो पैसा चाहिँ इन्तजाम गरेर केरुङ काठमाडौँ रेलवेको डिपिआर, हाम्रो डिपिआर भन्छ, उहाँहरूको प्रि फिजिबिलिटी भन्छ क्या, प्रि फिजिबिलिटी भन्छ, त्यो चरणबद्ध गर्छ उहाँहरूले। सोइल टेस्टदेखि लिएर अहिले त्यो ड्रिलिङ गर्ने, माटो गाड्नेदेखि लिएर नाप्ने जाप्ने क्लियर, केरुङदेखि लिएर टोखा छ अरेमा स्टेसन सब भइसक्यो हेर्नुहोस्, क्लियर स्टेसन, सरकारी जग्गा, निजी जग्गा, कहाँ कहाँ के के गर्ने, कसरी जाने अगाडि त्यो सरकारले अलिकति उहाँहरूले 2-4 अरब चाहिँ तपाईँहरूले हाल्नु न अलिक सफ्ट लोनमा भन्दा उहाँहरूले ग्रान्ड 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 भन्दा बिआरआई एडमा भयो, एडमा भयो नि त। अनुदान कस्तो भने ऋण अनुदान, ब्याज अनुदान जे पनि हुने, एड एडी एडमा भयो, एडमा भयो कि जी ग्रान्डमा भएन, एडमा भयो। त बिआरआई तपाईँको सारा कार्यान्वयनको चरणमा छ। एमसिसी बिचरा आफै चिल्ली बिल्ली छ, क्यानाडा कब्जा गर्ने कि मेक्सिको कब्जा गर्ने कि आयरल्यान्ड कब्जा गर्ने कि अब चाहिँ डोनाल्ड ट्रम्प रुवाबासी ट्याक्स फिर्ता लिएर आयो। हेर्नुहोस् त, चिनियाहरूले फिर्ता ल्याएको छैन, चिनियाले लगाएको ट्याक्स फिर्ता भएको छैन, अमेरिकीले लगाएको फिर्ता गरे अर्थतन्त्रमा। किन भन्दा चिनियाले के भन्छ भने यो बाघको सिंहको किन तपाईँले घाँटीमा घन्टी बाँध्नुभयो, त्यो घन्टी त तपाईँले खोल्ने हो भन्छ चिनियाहरूले। अब 18औँ शताब्दीमा नेपोलियन, सम्राट नेपोलियन बोनापार्टले हेर्नुहोस् है, चिनिया बादशाह भनेको सुतेको ड्रेगन हो, सुत्न देऊ बरु यसलाई चाहिँ पछि त्यो सुतेकै भानमा अफिम वार पनि चलायो कि त्योभन्दा पछि यसलाई बरु लैजाऊ, सुताइदेऊ, झन् अफिम वारमा लैजाऊ, यसलाई जगायो भने सिद्ध्याउँछ, विश्व निल्छ। अहिले त ड्रागन जाग्यो नि त, यो कर प्रणालीदेखि लिएर दिवानामा ड्रागन जाग्यो भनेपछि यो मलाई जहाँसम्म लाग्छ चिनियाहरूले पनि सहजै हाम्रो अस्तित्व स्वीकार्दैन, भारतीयहरूले त झन् स्वीकार्ने कुरै भएन। अखण्ड भारतलाई ल्याएर गाभ्ने, तपाईँको चाहिँ नि सबै फरेन पोलिसी खाइदिने, यो चिजहरूले तपाईँले गम्भीर समीक्षा गर्नुभयो भने त्यही देखेर राजाले पृथ्वी पथ भनेको
त्यो त जस्तो कि अब केही न केहीको परिवर्तनका लागि कि त बाहिरी रूपको सहयोग चाहिन्छ कि त जनता नै उठ्नुपर्छ भनिरहँदाखेरि अब जनता त उठ्न नपाउँदै कतिपय त जेलमा पुग्नुभयो, कतिपयलाई बर्बर दमन गरियो।
बर्बर दमन भयो, गोली चले, स्वचालित गोली चले, 20 जनाभन्दा बढी त गृहले गोली लाग्यो भनेको छ
अब यो हिसाबले त अब सजिलै तरिकाले त अब यो साम्राज्य ढल्ने भएन।
होइन। यो साम्राज्य जसले ल्याएको एउटा स्टेक होल्डर इन्डिया हो, त्यसले स्वीकार गरेको छैन, उसले चाहिँ यो संविधान मान्दैन, कारण उसले यसको चाहिँ अस्तित्व स्वीकारेको छैन। त्यो हाम्रो मैले भने भारतीय जनता पार्टीकै टाइममा वीरेन्द्रको वंश विनाश हुँदा पनि संसद चलाएको थियो, यहाँ संसदमा शोक प्रस्ताव पनि राखेन, हजुर शोक प्रस्ताव नराखिकन सल्टाइदिएछ केस। हामीले त संसदमा शोक प्रस्ताव राख्नु छ वीरेन्द्र वंश विनाशको। त्यो भावनाले तत्कालीन पुनर्स्थापना गर्नुभयो नि ज्ञानेन्द्र सरकारले, त्यसमा पनि तारानाथ राणाभाट हुनुहुन्थ्यो नि त, त्यहाँ सभामुख त तारानाथ राणाभाट सभामुख भएको ठाउँमा अर्कै अमुक मान्छे ल्याइयो, क्रिस्चियन पास्टरको टिमबाट ल्याइयो र धर्मनिरपेक्षित बनाइयो देशलाई र त्यही बाइबल संविधान भिडाइयो भनेको छ हामीले। त्यो भनेपछि यो स्टक होल्डर एउटा भारतीय पक्ष पनि हो, चिनिया पक्ष पनि हो, यिनीहरूलाई मन परेको छैन। यो खास गरी धर्मान्तरण, धर्म परिवर्तनको लागि, क्रिस्चियनिटीको लागि यो उमियादको हतियार माफिया र तपाईँको जर्ज सोरेजको ओपन सोसाइटी, ओपन सोसाइटी हजुरलाई यो मिडिया चलाउँछ, हजुर देशभक्तहरूलाई थाहा छ, तपाईँहरू ओपन सोसाइटीको मिडिया खाएको भए तपाईँहरूको स्थिति यो देखिन तपाईँसँग घर गाडी घोडा हुन्थ्यो। किनकि जो जो उमियादको हतियार माफिया र ओपन सोसाइटीसँग जोडिएका छन् यो जर्ज सोरेजको, त्यो मान्छेहरूको तपाईँहरू जस्तो राष्ट्रवादीको लेभलमा उनीहरू आउँदैन, किनकि तपाईँहरूको भावनामा राष्ट्रवादी ओतप्रोत छ। तपाईँहरूलाई खुवाए पनि यसले हाम्रो काम गर्दैन भन्ने छ कि तपाईँहरू खुवाउँदैन नि त। तपाईँहरू कमसेकम राष्ट्र देशको राजाको बारेमा लेख्नुहुन्छ, बोल्नुहुन्छ, पढ्नुहुन्छ, खिच्नुहुन्छ, त्यस्तो होइन, त्यसको विरुद्धमा खिच्ने मात्रै प्रयोग गर्छ। जस्तो रमेश नाथ पाण्डेका छोरीहरू, हिजो चाहिँ अब त्यो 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 हाम्रो एडिसी महेन्द्र महाराज विराट सरकारको एडिसीको छोरीहरू हेर्नुहोस् है, त्यो त ट्रस्टमा, हिमालयन ट्रस्टमा पनि जोडिन्छ यस्तो मान्छेहरू, त्यो गुप्तचरले जोडाउँछ के तपाईँको। त्यो भावनाले त्यो जज सोरेजको पैसा खाने मिडियाहरू, हतियार माफियाहरूले त्यो चाहिँ जुन एनजिओ आइएनजिओ भन्छौँ नि हामी, त्यो यिनको चाहिँ जुन यिनको केन्द्र हो क्रिस्चियनिटी अमेरिकनको लागि, त्यो फेरि डिप स्टेट हो है, अदृश्य शक्ति केन्द्र सोसलिस्टहरू। त्यो चाहिँ अमेरिकाबाट हारे हेर्नु, त्यो एलजिबिटिक्यू भन्छ नि, छोरा छोरा छोरी छोरी बिहे गर्ने, हेर्नुहोस् त त्यो सभ्यता विरुद्ध। त्यो त एलन मस्कले र डोनाल्ड ट्रम्पले पनि खारेज गरे पहेँलो झन्डा। त्यसको प्रवर्धनको लागि, संरक्षणको लागि यो जबरजस्ती गणतन्त्र यो आएको हेर्नुहोस्। गणतन्त्रको धर्मनिरपेक्षता पश्चिमाको लागि यो सङ्घीयता छ नि तराईवादी, यो मधेसी जनाधिकार युरोपेली युनियनको एनजिओ हो नि त, जनाधिकार फोरमको त्यो उपेन्द्र यादव त एनजिओ कर्मी हो, डलर खान्थ्यो पहिला। त्यसलाई एउटा सानो बालक, 4 वर्षीय बालक र को को मारेर यिनीहरूले चाहिँ एनजिओ खडा गरेर मधेस मुभमेन्ट चलाएको छ। त्यो मधेस मुभमेन्ट चलाएर त्यो सङ्घीयतामा गएको छ। यो सङ्घीयता भारतीयको रह्यो कि जर्जर बनाउन, नियन्त्रित अस्तित्व आफ्नो नियन्त्रणमा, कि नियन्त्रणमा राख्नलाई। त्यो भावनाले भारतीयको पनि दुईतिर खेल्ने खेल सकियो अब हेर्नुहोस्। उनीहरू आफै समस्याग्रस्त छ हेर्नुहोस्। उनीहरू उत्तर पूर्वी राज्य ध्वस्त छ, मणिपुर, मिजोरम, केरला, उहाँहरूको चाहिँ फिलिस्तिनी हेर्नु, खालिस्तानी हेर्नुहोस्। चिनले चाहिँ तपाईँको जम्मै मेरो चाहिँ सिमला छ नि, सिमलादेखि माथि नेपाल जत्रो एउटा देश सबै मेरो भनिदिरहेको छ होइन। त्यो उहाँहरूले दुईतिर टेकेर जाने अवस्था छैन। विश्व ध्रुवीकरण त्यसरी भयो। त्यो भावनाले चिनियाहरूले एउटा रोड म्याप दिएको छ कि भारतीयहरूलाई, वैशाखको पहिलो हप्ता, आज दुई गते होइन त आज, अब कति दिन छ, 4-5 दिन होइन, यो 4-5 दिनभित्र हेर्नु होला केही न केही हुन्छ। तपाईँलाई सूचित गराएँ। फेरि राज्यको अङ्गहरूलाई त्यस्तो नपरोस् कि अब यो चाहिँ गुप्तचरै रहेछ, सबै चिज थाहा पाएर चाहिँ यो मिडिया वीर गोर्खाली मिडियाको टिममा आएर बोल्दो रहेछ भन्नु होला। तर हामीले बुझेअनुसार राष्ट्रवादी हाम्रो विचार समूह छ, हाम्रो ठुलो विचार समूह छ। हाम्रो मन्थनले अबका 5 दिनमा केही घटना घट्छन्, यहाँ घटनाक्रमहरू, राजनीतिक घटनाक्रमहरू, अवयवहरू, उतार चढावहरू हुन्छन्, हेर्नु होला।
ए 5 दिनभित्र केही न केही हुन्छ
हुन्छ, इमिडिएटली हेर्नु होला। यो 5 दिनभित्र 2 3 4 5 6 एउटा मुभमेन्ट चल्छ, 7 8 9 10 जस्तो करण सिंह हुनुहुन्छ जुन दरबारमा सम्झौता गराउने, काश्मीरका अन्तिम राजाका छोरा करण सिंह, हरिसिंहका छोरा, र दरबारमा श्यामशरण, त्यतिखेरका प्यारजङ थापा प्रधान सेनापति प्यारजङ थापा, गृहमन्त्री आजको हाम्रो गद्दार त्यो गाई बेच्ने छ नि, सूर्य चिनामा चुनाव लड्ने, बुझ्नुभयो होला, गाईलाई 25 सिट बेच्ने, सूर्य चिनामा मकवानपुरबाट चुनाव लड्ने, नाम नलिने अमुक मान्छे।
कि राजै फर्किन्छन्?
त्यो मान्छे जुन तिनीहरूले चाहिँ गृहमन्त्री थिए तत्कालीन समयमा, र करण सिंहले 5 बुँदे सम्झौता गरेको छ कि राजालाई, 5 बुँदे सम्झौता, हामी स्टक होल्डर भारतीय पछि बस्छौँ, राज संस्था चिरकाल पर्यन्त पृथ्वीपथ, पृथ्वीनारायण शाहको जितको लिगेसी, भर्जिन ल्यान्ड, तपाईँहरू विश्वविजेता, तपाईँहरू जितेको इस्ट इन्डियन कम्पनी, सारा संसार चिनिया बादशाह, संसार साम्राज्यवाद र विस्तारवादको बिचैको नाकैको डिलैमा तपाईँले देश बनाउनु भएको हो। हामी काश्मीर त भारतीय खण्डमा मर्ज भयौँ, हिन्दुत्व बचाइदिन्छ कि भनेर मेरा पिताजीले हिन्दू बचाउला आफ्नै गाउँको होइन, जवाहरलाल नेहरू काश्मीरकै हो, जवाहरलाल नेहरूले बचाइदिन्छ कि भनेर ल्याएको, झन् खतम, आदि काश्मीरतिर बनाइदियो होइन।
होइन, तपाईँले जसरी भन्नु भने अबको 9 दिनभित्रमा
सुन्नु, करण सिंह बोल्ने कुरा आयो नि 8-9 गते, 8-9 गते बोल्ने कुरा आएपछि 10 गते एउटा परिणाम आउँछ भनेर मित्रले बोल्छ भनेपछि सम्माननीय प्रधानमन्त्रीलाई के दशा लागेको उहाँलाई, हजुर मैले तपाईँलाई सम्मानै गर्छु हजुरलाई। 11 गते उहाँले आन्दोलन भन्नुभएको छ, आन्दोलन कि जागरण तपाईँलाई थाहा होला, कि जागरण कि आन्दोलन होइन, त्यस्तो मिल्छ त। यही हो, 6-7 गतेसम्म एउटा मुभमेन्ट हो नि। 8, 9, 10 गते करण सिंहले जुन हामीसँग भद्र सहमति गर्नुभएको छ महाराज सरकारसँग 5 बुँदा, त्यो बोल्ने र सेना त्यो एक ढङ्गले अगाडि आउने र काहीँ मित्र राष्ट्रको सेना सेना कहाँ कहाँ भन्नु नि तपाईँले, त्यो हो कि भनेर फेरि प्रधानमन्त्री स्वयंले 11 गते आन्दोलन राख्नु भएको छ र प्रचण्ड अत्यन्तै हो
ए भनेपछि तपाईँको भनाइअनुसार भित्री सम्झौता राजासँग भइसकेको छ आर्मीहरूको।
भित्री सम्झौता चाहिँ आर्मीको डाइरेक्ट भन्दा पनि जुन करण सिंहले 5 बुँदा गराउनु भएको छ त्यो सम्झाउँछु, स्मरण गराउँछु, म बोल्छु भन्नुभएको छ। त्यो बोल्ने 8, 9 गते 10 गते वैशाखको पेरिफेरीमा थियो। अब 2 गते आज भयो, भोलि पर्सि 3, 4, 5, 6, 7 यो चाहिँ मुभमेन्ट केही न केही चल्छन् क्या यहाँ, आन्दोलनको मुभमेन्टहरू चल्छ नि त, कसैले जय नेपाल भन्ने बेलुन चलाउला, कहिले के चलाउला, यस्तो केही कुराहरू आएछ होइन हाम्रो विचार समूहलाई। त्यो भएपछि करण सिंहले बोल्नुहुन्छ कि मित्रहरूले कहीँ अब एउटा हस्तक्षेप ढङ्गले आएको हो कि भनेर एमाले पार्टी 11 गते जागरणमा जाने, प्रचण्डले ला बर्बाद, नयाँ वर्षसँगै नयाँ सरकार बन्छ, कुन जगमा बन्छ? जग खै त, जग त चाहिएला नि त। काङ्ग्रेसको जगमा बनाउने हो भने शेरबहादुर दाईले पहिला म तपाईँसँग थिएँ, केपी ओलीको फोन मरे उठाइन, अब म केपी ओलीसँग छु, तपाईँको कुरा किन गर्नु पर्यो भनिदिनु पऱ्यो शेरबहादुर दाईले। ए आएको थियो हेर्नु है, अब हाम्रो विचार समूहलाई तिम्रो त्यो फोन किन उठाउनु पऱ्यो भनिदिनु पऱ्यो। भनेपछि शेरबहादुर दाईलाई नै प्रधानमन्त्री बनाउने भए, नयाँ वर्षसँगै नयाँ सरकार बन्ने भए त शेरबहादुर दाई त अटोमेटिकली सरकारमा आउँदै हुनुहुन्छ नि होइन। भारतले किन बनाउनु पर्यो? केपी ओलीले नै बनाउँदै हुनुहुन्छ नि, सम्माननीय प्रधानमन्त्रीज्यूले नै बनाउँदै हुनुहुन्छ कि उहाँलाई नियम। प्रचण्ड किन यसरी बर्बर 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 उहाँले भौतारी नै हिँडेको बौलाएर भनेपछि सत्ता बिना ऊ बाँच्न सक्दैन। किनकि यहाँ त हजारौँ हजार हाम्रो दाइ भाइको घाँटी काटेर आएको, नृशंस नरसंहार गरेर आएको, डेकेन्द्र थापालाई दिउँसै खाल्डोमा हालेर आएको होइन खनेर, तपाईँको चाहिँ यहाँ पुजारी मारेर आएको, यहाँ पण्डितलाई मारेर आएको नारायण पोखरेललाई। त्यो चाहिँ तपाईँको रोल्पामा रुकुममा कलाकारलाई हेर्नुहोस्, 5 जना कलाकारलाई जिउँदै घरभित्र चाबी लगाएर बच्चा केटाकेटी हेर्नुहोस् त, 15 देखि 19 भित्रका छोरीचेलीलाई कलाकारलाई चाहिँ नि आगो लगाइदियो हेर्नुहोस्, सांस्कृतिक कर्मी कलाकर्मीहरू ती एमालेका थिए हेर्नुहोस्, आगो लगाएर आएको नि त।
होइन कि अब हामी 9 दिनको परिवर्तनको कुरा गरौँ न।
यिनीहरू डरायो नि, जुन डरायो प्रचण्ड डराएको हेर्नुहोस् त कोन,
9 दिनको परिवर्तनको खास के हो?
अब त्यही त परिवर्तनमा प्रचण्ड डराए, प्रचण्ड सत्ता बिना बस्न नसक्ने, नयाँ प्रसङ्गसँगै नयाँ सरकार बनाऊ भन्नुभयो, प्रचण्ड डराए। शेरबहादुर दाइले कहाँबाट सरकार बनाउने, जस्तो स्वतन्त्र पार्टीको रवि लामिछाने ल्याउनु पर्यो। रवि लामिछाने सर्वोच्च अदालतमा हुनुहुन्छ अहिले, उहाँ निर्दोष, सूर्य थापाको भनाइमा निर्दोष हुनुहुन्छ। सूर्य थापाले त्यही भने हो नि त, कुनै पनि बैङ्क तथा वित्तीय संस्था सहकारीबाट रवि लामिछाने नाम गरेको मानिसले आफै निवेदन लिएर चाहिँ पैसा ल्याएको छैन भन्छ संसदीय छानबिन समितिले। फेरि त्यहाँ उनीहरू त्यो ग्यालेक्सी 4Kमा जान्छन्, करोडौँ करोडौँ पैसा आएको आउँछ, रवि लामिछानेले चेक काटेर दिन्छ, त्यहाँको आइबिए अडिट हुँदैन, त्यो पैसा डाइरेक्ट खान्छ, उसको खातामा हाल्छ, सम्पत्ति शुद्धिकरण गर्नु पऱ्यो भन्छ। त यस्तै मुद्दामा 2 खर्ब पैसा चाहिँ यिनीहरूले खाछन्, 2 खर्ब, 200 अर्ब, 2000 करोड, त्यसमा 200 जना मान्छे छन् अपराधी लुटेर 65 लाखलाई प्रभावित बनाएको छन्। तपाईँ हामी जस्तो गरिब श्रमजीवी मजदुरलाई, बचतकर्तालाई, ती बचतकर्ता आम नेपाली गरिब दरिद्रहरूलाई 65 लाखलाई प्रभावित बनाएको छन्। 65 लाख 2000 मान्छे त्यसमा प्रत्यक्ष रूपमा चाहिँ संलग्न छन् अपराध गर्न, 200 जना चाहिँ विशेष ठग हुन्। त्यसमध्ये ऋषिकेश पोखरेल, हाम्रो माननीय धनराज गुरुङ मुद्दै चल्दैन, त रवि लामिछाने एक्लैलाई चल्छ, बुझ्नुभयो नि। त यो के बुझ्नु पर्यो भन्नुहुन्छ नि, भयावह स्थिति हो। यदि तपाईँको नयाँ सरकार बनाएर प्रचण्डले जाने भने पनि रवि लामिछाने ल्याउनु पर्यो, आफू हुनु पर्यो 2, काङ्ग्रेस हुनु पर्यो 3, अझै 138 पुग्दैन। 138 पुग्दैन। अब मधेसवादी छँदैछ, त्यो ल्याएपछि त पुग्छ उहाँहरूको। मधेसवादी अब रवि लामिछाने आउन त अब सरसहित आउनु पर्यो। उहाँले त यति हन्टर खाइसक्यो, एक दिनमा 5वटा अदालत धाएछ उसले, एक दिनमा 5वटा अदालत पूर्व उपप्रधान तथा गृहमन्त्री जो प्रधानमन्त्रीको प्रस्तावित थियो शेरबहादुर देउवा दाइले भनाइमा त उहाँले हो स्वीकार्नु भयो नि त एउटा कार्यक्रममा दाइले त्यहाँ राखराख्ती पारे भाइहरू नयाँ पत्रकारले तपाईँहरू जस्तै, अनि त्यो छलफल चाहिँ भयो। मैले के प्रस्ताव गर्नु, अब त्यस्तै भयो राजनीति, अब बहुमत थिएन, मिलाएर जानु पऱ्यो, मिलाएर जाँदाखेरि प्रधानमन्त्री बन्ने भए बन भाइ, त्यस्तो गुठ्या हो भनिदिनु भयो भनेपछि त प्रस्तावित प्रधानमन्त्री उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जसरी दण्ड भएर अहिले यो कैलाश सिरोहिया नागरिकता किनबेच गर्ने र चौधरी ग्रुप दसौँ रोपनी जग्गा लुट्ने नेपाली जग्गा बन्द यो छैन यो तपाईँको बालुवाटार बाल मन्दिर सब खाने दुष्टहरूलाई कतै हान्नै बाँकी छ, एउटा चौधरी ग्रुप मात्रै छिरिया छ त्यहाँ अहिले। त यो हिसाबमा हेर्दा रवि लामिछाने त सरसहित आउला नि त, उसको त
ए भनेपछि अब रवि लामिछाने छुट्छन्।
उनी त इमिडिएटली छुट्ने भए अदालतबाट। नयाँ सरकार बनाउने भए त रवि लामिछाने बिना त सरकारै बन्दैन। जस्तो अब राष्ट्रिय प्रजातन्त्र पार्टीको धवल शमशेर राणा र रविन्द्र मिश्र जेलमा हुनुहुन्छ, दण्ड भोगेर हत्कडी लगाइरहनु भएको छ, अब त्यो कुन हिसाबमा सरकारमा आउँछ? त्यो कुनै पनि सरकारमा आउने सम्भावनै रहेन।
तर एउटा कुरा मैले तपाईँलाई प्रश्न गर्न चाहेँ, जस्तो कि रवि लामिछाने केही समय अगाडि चितवनमा गएर मैले सबैको भण्डाफोर गर्छु भनिरहँदाखेरि अब राजाको पक्षमा उत्रिन लागेको हो कि भनेर पनि कारवाही गरे भन्छ भन्ने छ।
भोलिपल्टै कार्यक्रम थियो उहाँको त बृहत्तर छलफल भएर उद्धव पौडेलको ज्वाइँ साहब हुनुहुन्छ, माननीय रवि लामिछाने निकिता पौडेलको सहोदर श्रीमान हुनुहुन्छ होइन, श्रीमान हुनुहुन्छ। त्यो भएपछि कति कुराहरू यस्तो कुरा पनि जोडिन्छ। हेर्नुहोस्, राजनीतिमा राजनीति, धर्मनीति, अर्थनीति, कुटनीति सब जोडिन्छ, परिवार नीति पनि जोडिन्छ, परिवार नीति पनि जोडिन्छ।
त्यही त त्यो हिसाब भयो भनेर त्यही अनुसार हो भने त अझ कता कता राजालाई बालेनले रविले भेटेका हुन् पनि भन्ने सामाजिक सञ्जालमा चर्चा आइरहेको थियो।
छलफल भइसकेको थियो।
त्यो अवस्था भएर अब रवि लामिछाने छुटे भने त उनी त सबै राजाको कित्तामै जाने भयो होइन त? अब यिनीहरूले त प्रहार गरेकै गरेकै थिए।
होइन, राजालाई त पछिल्लो चरणमा महाराज सरकारले वास्तवमा राजनीतिक रूपमा डाक्टर जगमान गुरुङ, देवेन्द्र नेपाली, शास्त्र दत्त पन्त लगायतको एउटा प्रबुद्ध वर्ग छ, प्रबुद्ध नेपालको बौद्धिक वर्ग, प्रबुद्ध वर्ग छ। त्यो बाहेकलाई बाहेक पछिल्लो चरणमा मनिषा कोइरालालाई दिएको देखियो दर्शन भेट, अरूलाई दिएको छैन। हेर्नुहोस् है, धार्मिक सांस्कृतिक योद्धा र पछिल्लो चरणमा कलाकर्मी मनिषा कोइराला बाहेक राजाले कसैले दर्शन भेट दिएको छैन। तर सचिवालय स्तरमा त भयो।
होइन, दुर्गा प्रसाईले त भेट्नुभयो नि।
दुर्गा दाईको पनि यस्तो भयो, सचिवालय स्तरमै कुरा भएर रहेछ, त्यो त आयो बाहिर, त्यो त प्रमाण हुनु पऱ्यो नि, बिना प्रमाण राजासँग निर्मल निवासबाट गाडी निस्केको छैन हजुरको, त्यो त्यहाँ सचिवालयमा, त्यहाँ सचिवालय छ उहाँहरूको, फणेन्द्र पाठक दाई हुनुहुन्छ, सागर तिमिल सिन्हा दाई हुनुहुन्छ, राजेश बहादुर सिंह हुनुहुन्छ, गाडी प्रवेश भयो। त्यस्तै प्रोपागान्डा शक्ति केन्द्र जोडियो हो, शक्ति केन्द्र जोडिएर यहाँ त कस्तो स्थिति गराउन खोजिएको थियो भन्नुहुन्छ नि। यो तिनकुने घटनाक्रम त नागरिक आयोग एउटा छानबिन आयोग त बन्ला, त्यसमा सबै कुरा राजालाई ब्लेम लगाएर एटिएफ एनी टाइम तत्पर फोर्स तारा राजावादी, त्यो त छानबिन होस् भनेको छौँ हामीले। त्यो राजा केही जोडिँदैन, खबरदार जोड्ने प्रयास होला। निर्मल निवास, नारायण हिटी राजदरबार, नागार्जुन दरबार कोही जोडिँदैन। हाम्रो राजा नागार्जुन दरबारमा हुनुहुन्छ, भूकम्पले घर भत्कियो, उहाँहरूले बनाइदिनु भएन, भत्किया घरमा बस्न सकिएन, अहिले निर्मल निवासमा हुनुहुन्छ। राजा एक जङ्गलमा हुनुहुन्छ, अहिले रामको जस्तो राम अवतारमा हुनुहुन्छ, नागार्जुन जङ्गलमा हुनुहुन्छ र राजाको नाममा सायुवा शक्ति त मै आफै कुन कुन जमानामा त्यहीँ पार्टिसिपेट थिएँ होइन, मैले रिजाइन गरेर निस्केको होइन। त्यो भावनाले यस्तो गुप्तचरी ढङ्गले हुँदैन। त्यो को को मान्छे हो गहिराइमै छानबिन हुनुपर्छ। कुनै पनि राज्यको व्यक्तिको सम्पत्ति आगजानी गर्ने, आगो लाउने, दृष्टि गर्ने राजा, राज संस्था, पृथ्वीपथको कुनै पनि छैन, नीति विचार छैन।
अब रामचन्द्रजी तथ्य रूपमा खुलाइदिनुहोस्, जस्तो कि अबको 9 दिन 10 दिनको भित्रमा नयाँ सरकार बन्ला अथवा राजसंस्था पुनर्स्थापना होला?
नयाँ सरकार बन्ने भए भारतीय मित्रहरूले व्यवस्था विरुद्ध जानु पर्यो होइन। कसरी नयाँ सरकारमा डिप स्टेटसँग जोडिएकै शेरबहादुर दाई जसको अस्तित्व छैन, 80को दशकमा आएको भारतीय जनता पार्टी छ जस्तो सुन्न, भारतमा काङ्ग्रेस आई छैन, अमेरिकामा सोसलिस्टहरू छैन, उदारवादी छैन, बेलायतमा छैन, फ्रान्समा छैन, जर्मनीमा छैन, संसार भयावह।
भनेपछि त्यो आधार देखिएन, भनेपछि त राजसंस्था पुनर्स्थापनै हुने कुरो भयो नि त।
त यो विश्व राजनीति बुझ्नै सक्नु भएन उहाँहरूले। प्रचण्डजीले पनि विश्व राजनीति बुझ्न सक्नु भएन, आधारै थाहा पाउनु भएन। नयाँ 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 वर्षसँगै नयाँ सरकार, 17 वर्ष भयो उहाँहरूले राजसत्ता लिएको संविधान बनेपछि, 72को संविधानपछि उहाँहरू जुन 62-63को जनआन्दोलनपछि 17 वर्षमा तपाईँको 14-15वटा सरकार बन्यो, अहिले फेरि नयाँ सरकार बनाउने। त यो सरकार त स्थिरता दिन, ठुलो सरकार अस्थिरता भयो, प्रचण्डले यता खेल्ने, काङ्ग्रेसलाई खेल्ने, जता पनि खेल्यो भनेर एमाले र काङ्ग्रेस सरकार बन्यो नि हजुरको। स्थिर सरकार दिन हो नि त, र संविधान संशोधन गर्न, संविधान संशोधन गर्दा 2/3 चाहियो नि, काङ्ग्रेस एमाले त मिल्नु पर्यो। त काङ्ग्रेस एमाले मिलेर संशोधनमा जाने भए पो राम्रो हुन्थ्यो। त नयाँ सरकार बन्ने भए त व्यवस्था ढल्ने कुरा भयो नि त। नयाँ सरकार बन्ने भए अब करण सिंहले बोल्नुहुन्छ होला, एमाले सम्माननीय प्रधानमन्त्रीज्यूले जागरण या आन्दोलन 11 गते वैशाखमा गरे पनि करण सिंहहरू बोल्नुभयो भने नेपाली सेना पनि ठिक ठाउँमा लाइनमा आयो भने पृथ्वी पथमा गइहाल्यो। त्यसमा
त्यसो भएदेखि जसरी जगमान गुरुङ सरले केही समय अगाडि वैशाख 11 गते पनि भन्नुभएको छ, मैसँग अन्तर्वार्ता गर्दै गर्दा 11 गते वैशाख 11 गतेबाट परिवर्तन सुरु हुन्छ भन्नुभएको थियो।
21 गते वैशाख 11 कि 21, ए 21 गते त अल्टिमेटम दिनुभएको थियो।
त्यो भनाइअनुसार त तपाईँले भनेको अनुसार पनि 11 गते एमाले कार्यक्रम राख्ने, तपाईँले भनेअनुसार 9-10 गते चाहिँ विभिन्न माध्यमहरूबाट केही सूचना आउने भनेपछि त
बोल्ने कुरै छ, भारतीय मित्रले करण सिंहले जे 5 बुँदा भए हो त्यो बोल्ने कुरा छ कि।
11 गते त केही न केही त देखिने भइयो।
हो हो
तपाईँले भनेअनुसार त अब फेरि यो सरकार परिवर्तन भएर ऊ हुने अवस्था त रहेन, भनेपछि त
सरकार परिवर्तन त व्यवस्था परिवर्तन गर्दा त सरकार परिवर्तन सम्भवै छैन।
सम्भव नभएपछि त राजसंस्थै पुनर्स्थापना हुने भएन त 11 गते।
हो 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 पृथ्वी पथ त्यहाँ जस्तो 11 गते जगमान दाईले कुन जगमा टेक्या हो भने उहाँले टेकेकै हो। जस्तो किन ढाँट्ने, आदरणीय संस्कृतिविद, इतिहासविद, धर्मविद उहाँहरूले यो दक्षिण एसियामा कतिवटा देश छन्, 68वटा कतिवटा देश छन्, सबैको संस्कृति लेख्नु भएको छ। जस्तै डाक्टर शास्त्रदत्त पन्त दाईले त रको दक्षिण एसियामा रको डक्ट्राइन, रको चलखेल, यो दक्षिण एसियामा लगायत एसियामा रको चलखेल भनेर किताब लेख्नु भएको छ हजुर। अमेरिका र चिनमा पढाइ हुन्छ, अनिवार्य पाठ्यक्रममा छ अमेरिका र चिनमा। अब डाक्टर शास्त्रदत्त पन्त, जगमान गुरुङ दाईहरू, अब उहाँहरूको जग कस्तो टेक्यो भन्नुहुन्छ भने अब सबैलाई मिलाएर लाने। महाराज सरकारको एउटा अडान छ पृथ्वीनारायण शाहको पृथ्वीपथमा आउनलाई मेरो राज्य अभिषेक भयो न, राज्यरोहण दुईपल्ट भयो हजुर, मैले बच्चामा थाहा नभइकन 2.5 वर्षमा भयो, मेरो दाईको नृशंस नरसंहार भयो, छानबिन गर्नुहोस्, त्यहाँ पनि मलाई श्रीपेच लाग्यो, मेरो राज्य अभिषेक भएन। अब मित्र राष्ट्रहरूले ल्याएर राज्य अभिषेक गराइदिनु भन्ने कुरा आएको छ कि त्यो राज्य अभिषेकको मुभमेन्टहरू चलाइदिनु भयो भने जगमान दाईकोमा टेक्न केही गाह्रै भएन। अब त बच्चा राजा रहनु भएन, हृदयेन्द्र सरकार त 25 वर्ष माथि हुनुभयो नि त हजुर। 58 साल जेठ 19मा नरसंहार हुँदा पनि उहाँ काखमा हुनुहुन्थ्यो, खेल्दै हुनुहुन्थ्यो होइन, सानो चाइल्डहुड होइन, उहाँ यत्रो हुनुहुन्थ्यो नि होइन। त्यो भएपछि 58, 59, 60, 80, 22 वर्ष, 81, 82, 23, 24, 25 वर्ष हुनुभयो नि त उहाँ त। 25-26 वर्ष त उहाँ त यङ्गेस्ट हुनुभयो नि अब त होइन, उत्कृष्ट टिनेजर क्रस गर्नुभयो नि। त्यो भावनाले उहाँलाई दीक्षित गराएर उहाँकोमा जान केही फरकै परेन। युवा राजा पारस शाहले त म राजा हुन जन्मेकै होइन, मलाई कुनै जरुरी छैन, म सन्त हुँ भनेर उहाँ त अब योगी विचारधारामा योगी नारायणनाथको चेला हुनुहुन्छ, शिष्य हुनुहुन्छ, गुरु गोरखनाथको चेला हुनुहुन्छ, उहाँ योग विद्यामा हुनुहुन्छ, उहाँ अब उहाँ सक्यो सन्त हुनुहुन्छ होइन। अब उहाँसँग कसैले दाज्नै मिल्दैन। त्यसपछि त्यहाँ जगमान दाईको चाहिँ असारमा गएर सब चिज सल्टाउने कुरा छ नि हजुरको, असारको मुभमेन्ट दिनुभएको छ नि उहाँले, त्यहाँ पुग्न केही गाह्रै भएन। तर त्यो जुन काङ्ग्रेस एमाले माओवादी छन्, माओवादीको अध्यक्षज्यूलाई जुन म जनजातिको जातिको जातीयताको मुद्दा म छोड्दिनँ है म भन्नुभएको छ नि उहाँले, जातीयताको मुद्दा त्यो जुन अस्थिर दिनमा धेरै कुराहरू आउँछ नि उहाँको, त्यो आउनु परेन, डराउनु परेन। तर नेपाली जनताले नीतिगत भ्रष्टाचार जन्ने कसुर, तपाईँको राष्ट्रघात, जस्तै यति ओम्नी, वाइट बडी, गिरिबन्धु, तपाईँको चाहिँ नि अब बालुवाटार, बाल मन्दिर के के भन्नुहुन्छ होइन, यो संस्करणमा जोडिएकाहरू र पुँजीको पलायन गर्नेहरू एडजस्ट हुँदैन, कारवाही हुन्छ। त्यो मान्छेहरू भौतारिएका छन्, ती कति त देश छोड्लान्, कैयौँ देश निकालामा पर्लान्, सम्पत्ति पुँजी पलायन गर्ने, नागरिकता विधेयकमा लिने, बेलायतमै चारवटा घर बनाउने, बेलायती नागरिकता लिने, यहाँको शासक प्रशासक प्रेसिडेन्ट भएर बस्नेहरू त उनीहरू आफ्नो हिसाबले लाग्लान्, पुँजी नै पलायन गरेकाहरू। कैयौँ जो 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 नीतिगत भ्रष्टाचारजन्य कसुरमा जोडिएका छन् तिनको त अब कारवाही हुने नै भयो। जो राष्ट्रको पक्षमा हुनुहुन्छ त उहाँहरूलाई त केही गाह्रै छैन नि एडजस्ट हुनलाई, होइन, एडजस्ट हुनलाई गाह्रो छैन त्यो हो। तर विदेशी शक्तिले अनियन्त्रित स्थिरतामा जाने हो। काला अङ्ग्रेजले वीरगन्जमा जुन घटनाक्रम देख्नुभयो नि, त्यो रिहर्सल हो नि त, रिहर्सल यस्तो गर्ने हामी गर्दैछौँ भनेर। त्यो रिहर्सल त 38 लाख क्रिस्चियन छन् नि, 15,000 चर्च छन् नि त, 12,800 त पास्टरहरू छन् नि छेत्री बाहुन यहाँ, 15,000 पास्टरमध्ये 12,800 त छेत्री बाहुन, कोइराला, खनाल, दाहाल, शर्मा, ओली, भट्टराई, पौडेल, लामिछाने, पौडेला। यो कारणले गर्दा चाहिँ यो चिज कसरी जान्छ त? यो मिलाउन पनि पृथ्वी पथ चाहियो। जबरजस्ती धर्म परिवर्तन, धर्मान्तरण, भोकै नाङ्गै पारेर मलाई बाइबल भेटाउने, यो चिजलाई करेक्सन गर्ने भनेको सर्वधर्म सम्मान गर्ने पृथ्वी पथको हिन्दुत्वभित्र छ। त्यसमा महाराज सरकारलाई हामीले उचित व्यवस्थापन सम्मान गर्न ढिलो भयो भने, त्यस्तो हो भने अब जान्छ त, आयो त माओवादीमा प्रचण्ड कोल्याप्स कहाँ जान्छ जान्छ। अब नन्दकिशोर पुन पासाङ आयो, उपाध्यक्ष जबरजस्ती आयो नि। यता अब त्यो केपी त कहाँ जान्छ जान्छ, न उत्तराधिकारी छ न उनको चाहिँ होइन।
त्यही त भनेपछि अब तपाईँकै भनाइअनुसार,
विद्या भण्डारी सुन्नुहोस् न, विद्या भण्डारी आयो
10 दिनमा साम्राज्य ढल्यो।
यो आज 2 गते, आज 2 गते 11, अबको 9 दिन, अबको 9-10 दिनमा ठुला ठुला घटनाक्रमहरू घट्छन्।
अब 11 गते भनेपछि त ओभरअल 10 दिन, त्यहाँमाथि पनि अब 7 गतेबाट राप्रपाले आन्दोलनको, वृहत आन्दोलनको अथवा प्रतिकारको घोषणै गरेको छ।
अब उहाँको पृथ्वी पथको आइसकेपछि महाराज सरकारले कुनै वाद, तन्त्रवादी, राजावादी, खाजावादी मैले दोहोऱ्याइन भन्दा, राजावादी, खाजावादी, अभियन्ता, मागियन्ता, ठगियन्ता, भागियन्ता, रोयल फोर्स अब चाहिएन।
अब यदि उहाँ पनि पृथ्वी पथमै आएर उभिएर सडकमा उभिनु भयो भने त परिवर्तनको सङ्घार त देखिने भयो।
एउटै पृथ्वी, अब पृथ्वी पथ बन्छ। उदारवादी लोकतन्त्र राप्रपा के हो? राप्रपाको समाप्त भयो। महाराज सरकारको वचनले, आशीर्वचनले, पृथ्वी पथले राप्रपा पनि सिद्धियो। त्यहाँ देवयानी राणाको बाउ पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी, उहाँहरू त परराष्ट्र मन्त्री र जलस्रोत मन्त्री हो नि त। डाक्टर प्रकाश चन्द्र लोहनी र त्यो देवयानी राणाको बाउ, यी दुईजना होइनन् परराष्ट्र मन्त्री र जलस्रोत मन्त्री, किन गरेको महाकाली सन्धि? त महाकाली सन्धिका योजनाकार, डिजाइनर सही गर्ने त उहाँहरू हो नि, जल जल गाली गरे पनि। यस कारणले उदारवादी तानाशाह राप्रपा पनि कोल्याप्स, अब पृथ्वीपथमा आउनुपर्छ उहाँहरू। उदारवादै सिद्धियो नि। उदारवाद भनेको त तपाईँको उपनिवेशवादै हो नि। हामी भनिरहेछौँ
त्यो त अब राजै फर्काउँछौँ भनेर सडकमा निस्किरहेका व्यक्तित्वहरू त अब पृथ्वी पथमा आउनलाई कुनै समस्या नै देखिएन, होइन?
समस्या भएन। जस्तो कम्बोडियाको नरोदम सिमानुकले पनि दल खोलेर दलबाट बहुमत हासिल गरेपछि त्यो बहुमत आएको दलले हस्तक्षेप गरेपछि आउन सहजीकरण भएको थियो। यदि त्यो सहजीकरणको लागि पृथ्वीपथ भन्नुभयो उहाँले, अब पृथ्वीपथमा अब त्यो हिजो त हिंसा रहेछ नि त माओवादी होइन, हिजो त भन्नुभयो नि त हाम्रो रामबहादुर थापा बादलले हिंसामा फसेछु, उहाँ त आफै कमान्डर हो, सैनिक कमान्डर, यो त हिंसा रहेछ, जनयुद्ध रहेछ भन्नुभयो। हिंसामा फसे पनि राजनीतिमा आउनुभयो नि त फेरि उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ, नन्दकिशोर पुन पासाङ र एमालेका राष्ट्रवादी योद्धाहरूले पृथ्वी पथ बनायो भने भीमरावल जस्तोहरूले, रवि लामिछानेहरू सबै पार्टी विघटन हुन्छ। हेर्नुहोस्, यो पार्टी सबै विघटन हुन्छन्, रवि लामिछानेको पार्टी पनि बृहत्तर पुनर्गठन हुन्छ। हेर्नुहोस्, बृहत्तर पुनर्गठन किन हुन्छ भने त्यहाँ उहाँलाई प्रहार पार्टीभित्रबाट पनि भएको छ। पार्टीभित्रै स्वर्णिम वाग्लीहरूलाई जबरजस्ती क्रिस्चियनिटीलाई स्थापित गराउनको लागि पनि रवि लामिछाने हानेको छ त्यहाँ, किनकि रवि लामिछाने टिको लाउने सधैँ, गाई काट्नु हुँदैन भन्ने, कहाँ कहाँ मठ मन्दिर गइरहने, महिलाहरू दिदीबहिनीहरूकोमा सज्जन वृन्दको भजन कीर्तन पनि गइरहने, यसरी प्रहार हुन्छ नि त राजनीतिमा।
ए भनेपछि तपाईँको हिसाबले त अब रवि पनि छुट्ने भयो,
रवि तत्काल जेलबाट सर्वोच्चबाट छुट्छन्, राजनीतिक जीवनमा फर्कन्छन् र उनको पार्टी पनि आमूल परिवर्तन हुन्छ। काङ्ग्रेस र एमाले र माओवादी विघटन हुन्छ, नयाँ पुनर्गठन हुन्छ र काङ्ग्रेस राष्ट्रसंस्था पनि स्थापना हुन्छ।
तर राजसंस्था पनि स्थापना हुन्छ होइन त?
र त्यसको लागि विश्व भूराजनीति जोडियो भने कम्बोडियाको मोडेलमा जान्छ, नेपाली सेना भयावह होला। हेर्नु, जगमा आउनुहोस्, पृथ्वीनारायण शाह, बहादुर शाह, बलभद्र कुँवर, पृथ्वी त्यो त यो भीमसेन थापा, अभिमन्यु सिंह बस्नेत, झागल गुरुङ, वंशु गुरुङकोमा आउनु पर्यो नि। यदि त्यहाँ आउनु भएन भने तपाईँलाई डिस्टर्ब छ। कम्बोडियाको पोलपोटको किन तपाईँको चाहिँ नि अब दफनाको ठाउँबाट निकाले निकाले पिटी पिटी तपाईँको थुक्नु पर्यो। अहिले त्यसको चाहिँ हाटखोरलाई पनि र नोल नोलको सेनाको हालत के छ, नरोदम सिंहको त चलिरहेछ, यो चाहिँ अध्ययन गर्नु पर्यो, यस्तो भन्छ हाम्रो विचार समूहले। त्यो भावनाले के चाहिँ हो भने अन्तर्राष्ट्रिय भूराजनीति जोडिएर आउनु पर्यो भने, जस्तो राजाले मेरो देश त स्वाधीन प्राचीन हो, मैले पुनर्स्थापना गरेको संसदले मलाई निलम्बन गर्यो, त्यहाँ ठिक छ, मैले जनताको नासो जनतालाई राखेर म बाहिर आएँ, ए हजुर मेरो देश त कहाँ हो कहाँ हो, सिक्किमीकरण के के करण तिब्बतीकरणमा गयो। त्यसो हो भने त बिआरआई फ्रेमवर्कमा चिनिया जनमुक्ति सेना पनि आउला, त्यहाँ त कति 60 लाख सेना आउला, अमेरिकनहरूको चाहिँ 18 लाख सेना आउला, भारतीयहरूको 6 लाख सेना आउला। त त्यस्तो स्थिति खोज्या हो त आरएसएसले? अनियन्त्रित अस्थिरतामा जाने हो, सबै जुदाउन खोज्या हो त? त्यस्तो नहुन दिनको लागि पृथ्वी पथ चाहियो। पृथ्वी पथ अन्तर्राष्ट्रिय शक्ति केन्द्रले ल्याएर जबरजस्त तपाईँहरूलाई चाहिँ राख्नु पर्यो कि हामी नेपाली जागेर ल्याउने हो, त्यो हाम्रो हातमा छ। र नेपाली जनता जाग्नु पर्यो। महाराज सरकारले भनेको नेपाली, उहाँले विचार त राख्नु भएको छ नि, अब नयाँ देशको चिन्ता, राष्ट्रको चिन्ता, जस्तो जागरुकता आयो नि नेपालको बारेमा, ओहो देशको बारेमा, देशै खारेज हुने हो कि आफ्नो स्वदेश, आफ्नो देश निर्भर। हेर्नुहोस् त हाम्रो के छ त, ल हेर्नुहोस्, अनाज छ त, मकै छ त, धान छ त, कोदो छ त, कागती छ त, निउवा छ त, बारी सबै बाँझो। हाम्रो देशको आधारको स्तम्भ त गाउँ हो नि त, ग्रामीण आधार इलाका हो नि त। त सबै ध्वस्त गरेर घर जम्मै चाहिँ अहिले चाहिँ अस्थिपञ्जर भग्न अवशेष। अब यो त भएन नि त। यसको लागि पृथ्वीपथको जगमा जनता जाग्छन् र मलाई खुसी लागेको छ भन्नुभएको छ। जस्तो अब राप्रपामा जुन युवाहरूको प्रवेश देखिएको छ, त उदारवादी तानाशाहको त्यो गइसकेपछि उनीहरू पनि पृथ्वीपथमा आउँछन्। त राष्ट्रिय स्वतन्त्र पार्टी पनि नयाँ जगमा आउँछ, त्यहाँ दशौँ लाख योद्धाहरू छन् भनेको छ हामीले। काङ्ग्रेस, एमाले, माओवादीका राष्ट्रभक्त देशभक्तहरू पनि जोडिन्छन्। त्यो भएपछि नयाँमा त गइहाल्छ, इमिडिएटली जान्छ हेर्नुहोस्। तर जुन जगबाट बिग्रिया हो, जहाँबाट बिग्रिया हो, त्यो चाहिँ वैशाखको 11 गतेभित्रै उत्तर चढावले त्यो के आउँछ र अनि
अब रामचन्द्रजी हामी अन्तिममा छौँ।
हजुर
अबको 10 दिन 11 दिनभित्रमा के हुन्छ सारांश 2 मिनटमा बताइदिनुहोस् जनताले बुझ्ने हिसाबले।
अहिले भएको घटनाक्रम रोडम्याप भनेको राजबन्दीहरूले जेल भरियो, राज्य विप्लव र राज्य विरुद्धको मुद्दाहरू लागे, राजनीतिक घटनाक्रममा जो जो अग्रमोर्चामा हुनुहुन्थ्यो, युवा पत्रकार जो हुनुहुन्छ होइन, त्यो अब देश बचाउनुपर्छ भनेर उहाँहरूलाई जुन जेलबन्दीमा लग्यो, उहाँहरू नेता बन्नुभयो। उहाँहरूले नेतृत्व गरेर मन्त्री बन्नको लागि को को छन् त्यहाँ योग्य दक्ष भएर आउँछ। नेपाली भूमि त त्यही त हो नि, जेल नगइकन मन्त्री हुँदैन होइन, खारिन त जेलमै जानु पर्यो। भनेपछि जो जो साथीहरू अहिले नजरबन्दमा जेलमा जेल जीवनहरू भोगाइरहेछन्, तर मुद्दा लागेको छ, उहाँहरू राजनीतिक जीवनमा आउनको लागि मन्त्री बन्नको लागि तयारी भयो। र जुन जुन जगबाट बिग्रिया हो, जुन जुन मित्रहरूले बिगार्नु भएको हो, त्यसको लागि हामी नेपाली आवरणमा नेपालीहरू आउने कुरा त भयो। जुन राप्रपा, जुन अब राजावादी आवरणका शक्तिहरू, नवराज सुवेदी दाई जुन अहिले पनि हिरासतमै हुनुहुन्छ, घरमै निलम्बनमा हुनुहुन्छ, अब पूर्व गृहमन्त्री तथा दर्जनौँ मन्त्रालय चलाउनु भएको 18 वर्षकै उमेरमा माननीय भएको राष्ट्रिय पञ्चायतको नवराज सुवेदी दाई 86 वर्षीय, उहाँ त अहिले नजरबन्दमा लगभग राजा ज्ञानेन्द्र सरकारलाई पनि होइन अप्ठ्यारै स्थितिमा हो, शस्त्र घटाएको अवस्था हो, सुरक्षा कटौती गरेको अवस्था हो होइन। सुरक्षा कटौती गरेको पूर्व शासक प्रशासक एउटा देशको राजा, अर्को राजा त छैन, सुरक्षा कटौतीमा कसरी हेर्न सक्छ? अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि ध्यानाकर्षण हुन्छ नि। त्यो भावनाले यो परिस्थिति त हटाउनु पऱ्यो नि त। हजुर, नवराज सुवेदी दाईको निलम्बन हटाउनु पऱ्यो, राजाको सुरक्षा कटौती किन भयो? त्यो 6, 7, 8, 9 आन्दोलनको उतार चढाव बढ्छ र मित्र राष्ट्रहरूले बोल्ने भनेको कुरो 9, 10 गते वैशाखमा बोल्नुभयो भने बोलिहाल्यो, नबोले पनि एमालेका सम्माननीय प्रधानमन्त्री 11 गते आन्दोलनमा जानु पूर्व सिक्युरिटी फोर्स त सडकमै छ नि त अहिले। राजा जस्तो अस्ति राजाको आन्दोलन थियो जुन राजावादी भन्नुभयो नि, त्यसमा सेना त फिल्डमा आइसकेको छ नि त, वीरगन्जमा पनि देखियो नि, नयाँ मान्छे पनि देखियो नि त।
हो हो।
त्यो उहाँहरूबाट करेक्सन हुने प्रयास होस्, प्रयत्न होस्, हुन्छ। नभए पनि अब अर्को किताबमा जाँदा चाहिँ वैशाखको 20, 21 भनेको छ, त्यहाँ जानु नपरोस्, त्यहाँ जानु नपरोस्, 11 गते होस्, जनताले बुझ्ने भाषामा बिग्रेको सेनाको जगबाट 12 बुँदे सम्झौताबाट 5 बुँदे सम्झौता खारेज गरेर महाराज सरकारलाई धोका दिएर होइन त, यो चिजहरू आओस् कि महाराज सरकारले चाहिँ पृथ्वी पक्षको लागि तयार रहन। तर उहाँले संसद समितिमै बोलाएर छानबिन गर्ने के मतलब छलफल गर्ने कुरा थियो नि, त्यो जग राम्रो थियो, त्यो नर्थन फेसबाट थियो, तर त्यसलाई फेरि कुनले क्रस गर्यो उहाँले होइन नबोलाउने भन्नुभयो। त्यो होइन भने राउन्ड टेबलमा हाम्रो चाहिँ सुनिल शर्माले भन्नुभयो नि, माननीय सुनिल शर्मा, उहाँले भने जस्तो कोसँग डायलग गर्ने हो, राप्रपा त फिल्मै आउँदैछ नि त, कोसँग डायलग गर्ने हो, वैशाखको 10 गतेभित्र डायलग हुनु पऱ्यो राजासँग गरे पनि। अब आन्दोलन पक्ष त धेरै राजाभाइ ढुन्नको कमान्डरहरूलाई
ए भनेपछि वैशाख 10 गते भन्दा पछाडि गयो भने भयावह स्थिति आउन सक्छ।
वैशाख 11 गते पछि गयो भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रले नियन्त्रण भएभन्दा बाहिरको अस्थिरता, त्यति बेला त युमा मुकुलुङमा पाथिभरा, हिन्दू क्रिस्चियन मुसलमान, हिन्दू क्रिस्चियन मुसलमान, को कसरी जुझ्ने हो, पन्थ पन्थ सम्प्रदाय सम्प्रदाय, अनि यो गुठी गुठी, डिभाइड एन्ड रुल, फुटाउ राज गरेर त छ नि यहाँ त। आफू आफू एनजिओले आफू आफू जुधाएर मार्ने स्थिति बनाइन्छ, किनकि कोही नेपाली राजाले भन्नुभयो नि त महाराज सरकारले, यसकारण पृथ्वीपथमा आउनु पऱ्यो कि एकता भएन, एकता क्षीण भयो, हाम्रो एकता रहेन, नेपाली नेपाली नेपालीले नेपालीले स्वीकार गर्दैन, नेपालीले नेपालीलाई पहिला पिट्न चाहन्छ। त यसको मुक्तिको लागि यो आउनु पऱ्यो, स्थायी जग 11 गतेभित्र आउनु पऱ्यो। त्यो हुँदैन भने हजुरले भने जस्तो ठ्याक्कै अनियन्त्रितमा जान्छ, त्योभन्दा विश्व ध्यानाकर्षण हुन्छ, ध्रुवीकरण हुन्छ, एमसिसी यहीँ छ, उहाँको सेना यहीँ छ, बिआरआई यहीँ छ, उहाँ नयाँ बस पार्क बनाइरहेको छ त नि 150-200 जनमुक्ति सेनाले, होइन? त्यसरी अब भारतीय मित्रहरूको त झन् हाम्रो मानव सेना नै भइहाल्यो। कीर्ति सुगौली सन्धिबाट नेपालको सेना त भारतको मानव सेना हो नि त। तपाईँले अझ नागार्जुनतिर कतातिर भन्नुभयो। यो चिज चाहिँ अनियन्त्रितमा गयो भने कोही बाँच्दैन। डाक्टर, प्रोफेसर, वकिल सबै हामी आम नागरिक कोही बाँच्दैन। नेपाली बनाऊ, नेपाली भनौँ, नेपाली जगाउँ, सम्हालौँ नेपाल, स्वदेश फर्क, स्वदेश स्वर्ग। भारतीय सरकारले यही भयो। र आमूल परिवर्तन हेर्नुहोस् है, राज्यको पुनर्संरचनामा आमूल परिवर्तन गर्नुपर्ने अवस्था देखिन्छ। यसरी जाँदैन। सङ्घीयता, धर्मनिरपेक्षता, यो चाहिँ यो 55 अरब महिनाको खर्च गर्ने जुन प्रवृत्ति छ, साधारण खर्च, गाडी चढ्ने, घोडा चढ्ने, यसलाई उद्योग धन्दा कल कारखानामा ल्याएर कुल ग्रास्त उत्पादनमा लानुपर्छ। हेर्नुहोस् है, कुल ग्रास्त उत्पादनमा लानुपर्छ। रोजगार यी नेपालमा हुनुपर्छ, स्वरोजगार नेपालमा खास चाहिँ सरकारले, भारतीय सरकारले स्वरोजगार बन्नको लागि स्पष्ट खाकासहित छ। हेर्नुहोस्, परराष्ट्र नीति के हो नि, विदेश नीति, परराष्ट्र नीति, अर्थनीति, आन्तरिक नीति, धर्म नीति। धर्म त वैदिक साम्यवाद भन्नुभएको छ नि त, वैदिक साम्यवाद, पृथ्वीपथको वैदिक साम्यवाद, त्यो योगी नरनाथको कर्मवीर महामण्डल लगायत गुरु गोरखनाथको विचारधारा, नाथ परम्पराको धारा, वैदिक साम्यवाद। उहाँहरूले भनेको यो चाहिँ राउन्ड टेबलमा आउने यो विप्लव वैद्य छ नि, यो क्रिस्चियनिटीबाट चलेका, यो चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रबाट चलेका, रिमबाट चलेका भनौँ न, रिम खैरीहरूको रिम, गोराहरूको रिमबाट चलेका, यी गुप्तचरहरूको पनि त्यसमै आउँछ। हेर्नुहोस्, यो नयाँ समाजवाद के भन्छ अहिले होइन उहाँहरूले, यो नयाँ युगको समाजवादी गणतन्त्र के भन्छ होइन, त्यो पनि त्यसमै वैदिक समाजवादमै आउँछ। हेर्नुहोस् होइन, त्यो पनि पृथ्वीपथभित्रै आउँछ। र यो अभ्यास उहाँले दिनुभयो, निरन्तर बहस चल्छ, अगाडि बढ्छ। युथ हेर्न, युथ, युवा हेर्न, युवा जागिसकेको छ। हाम्रो खोइ भाषा खोइ, धर्म खोइ, सभ्यता खोइ, कलेज खोइ, विश्वविद्यालय खोइ, प्रोफेसर खोइ, प्रोफेसर हेर्न माओवादीको, हे माओवादीको प्रोफेसर, हाम्रो साथीहरू त्यहाँ विचार समूहको साथीहरू गएको थियो, राजालाई गाली के दुष्ट, नेपाली भाषाको हेर्न, नेपाली पढाउने प्रोफेसरले त्यस्तो चाहिँ नि शब्दहरू लेखेर बसेको छ, राजालाई गाली गरेर, इतिहासलाई गाली गरेर बसेको छ। त आफ्नो विश्वविद्यालय छैन, आफ्नो भन्ने पाठ्यक्रम छैन, आफ्नो दर्शन छैन, आफ्ना विद्वान छैनन्, बौद्धिकता छैनन्, त्यसरी जाँदैन। युवा जागिसकेका छ, अब पृथ्वीपथको अभ्यास हुन्छ। त्यसको लागि सहजीकरणको लागि वैशाख 11 गतेसम्म जहाँ जहाँ हो चिनिया महासङ्घले भारतीय मित्रहरूलाई खास गरिकन रोड म्याप यो वैशाखको पहिलो हप्ताभित्र के के गर्ने भनेर दिएको छ, त्यो गरिहाल्नुहोस्। नगऱ्यो भने त वैशाख 11 गतेपछि हजुरले राखेको प्रश्न जस्तो अब अनियन्त्रितमा जान्छ। हजुर, अनियन्त्रितमा त भद्र गोलको बिचबाट गोल हान्ने हो। गोल देख्नु भएको छ नि फुटबल, पेले भद्र गोलको बिचबाट गोल हान्दा भारतीय सरकारले कसरी एचिभ गरेर गोल हान्नुहुन्छ त्यो उहाँलाई नै थाहा छ। जय सनातन, जय राष्ट्र, जय राष्ट्रवाद।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।